सफल उद्यमी आदरणीय हरिप्रसाद पाण्डे सरलाई हार्दिक स्वागत गर्दछु। यसै गरी पोखरा महानगरपालिकाका नगरपिता धनराज आचार्यज्यू र समादरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्दछ काल जसको भन्ने हामीले सुन्दै आएको कविताको एउटा अंश हो। उद्यमशीलता त्यस्तो एउटा कर्म हो जुन कर्मले आफू मात्र नभएर समाजका अन्य व्यक्तिहरूलाई पनि रोजगारी प्रदान गर्ने एउटा बाटो पहिल्याउँछ, बाटो दिन्छ, अवसर सिर्जना गर्छ। त्यो रोजगारी सिर्जनाको लागि अनवरत रूपमा आदरणीय हरिप्रसाद पाण्डेले ठूलो योगदान गर्नुभएको छ। म उहाँसँग कुराकानी सुरु गर्नुभन्दा पहिला उहाँको बारेमा हामीले तयार गरेको एउटा अडियो सामग्री छ। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, मैले उहाँसँग केही तस्बिरहरू छन् भने उपलब्ध गराइदिनुहोस् न भनेर भनेको थिएँ। तस्बिर मैले त्यसरी सङ्ग्रह गरेर राखेको छैन भनेर भन्नुभयो। उहाँको जीवनको कालखण्डमा 2010 सालमा जन्मनुभएका हरिप्रसाद पाण्डेज्यूसँग मैले सङ्गत गरेको त कति पो भएको छ र, त्यही भएर हामीले तस्बिर चाहिँ उपलब्ध गराउन सकेनौँ। अडियो चाहिँ मैले उहाँसँग कुराकानी गरेको सन्दर्भलाई केलाएर उद्यमशीलतासँग जोडिने गरी एउटा तयार पारेका छौँ र त्यसपछि हामी पक्कै पनि उहाँसँग संवाद सुरु गर्नेछौँ। Please audio.
उनलाई चिन्नेहरू भन्छन्, जन्मथलो पाल्पा अर्घेलीले दिएको संस्कार, बटौलीको बुटवल टेक्निकल इन्स्टिच्युटबाट प्राप्त ज्ञान अनि पोखरामा गरेको कठोर श्रमको सम्मिश्रणबाट हरिप्रसाद पाण्डेको परिचय बदलिएको हो। हरिप्रसाद पाण्डे अर्थात् नेपालका सफल उद्योगपति, पोखरा फोर्स प्रणालीको छातामुनि चाउचाउदेखि बिस्कुटसम्म उत्पादन, बैंक तथा वित्तीय संस्था, जलविद्युत आयोजना, शैक्षिक संस्था लगायत विभिन्न क्षेत्रमा भएको करोडौं लगानी र त्यसले राष्ट्रिय अर्थतन्त्रलाई दिएको योगदानको कारण हरिप्रसाद पाण्डे स्तुत्य छन्, सम्मानित छन्। त्यसो त यी कर्मवीरसँग पूर्व सांसद र पूर्व जलस्रोत मन्त्रीको फुर्को पनि जोडिन्छ। ऊर्जामय जीवनको कुनै कालखण्डमा आजमाएको राजनैतिक मार्गबाट प्राप्त त्यो उपमासँग उनका आफ्नै खाले अनुभूति जोडिएका छन् र ती तिता मिठा अनुभूतिहरू पुस्तक मार्फत अभिव्यक्त पनि भइसकेका छन्। उनी आफै भन्छन्, म सामान्य परिवारमा जन्मेको मिश्रित स्वभावको मान्छे हुँ। मेरो जीवन यात्रा पनि मिश्रित खालकै छ। म उद्यमशीलता, राजनीति, सामाजिक व्यवस्थाको मिश्रित कुरा गर्छु। 2010 साल फागुन 4 गते पिता सुमानन्द पाण्डे र माता शिवकुमारी पाण्डेका 4 छोरा र 2 छोरीमध्ये जेठो सन्तानको रूपमा जन्मेका हिरामणि पाण्डेको बाल्यकाल अभावमै बित्यो। त्यो बेला 12 वर्ष लागेपछि सन्ततिलाई कामको लागि भारत पठाउने चलन थियो। तर हरिप्रसादका पिताले छोरालाई भारत पठाउन मन गरेन। भारतमा नोकरी गरेर फर्केको तितो अनुभवको इखका कारण उनले छोरालाई पढाउने निदो गरे। हरिप्रसादले गाउँकै स्कुलमा 5 कक्षा छिचोले। त्यसपछि सरदर 1.5 घण्टाको यात्रामा पुगिने रेडीको हाई स्कुल धाए। अङ्ग्रेजी पढे। कक्षा 9 पास गरेका के थिए, 14 वर्षको उमेरमै उनको बिहे भयो। बेलैमा बिहे गर्ने चलनले उनलाई बाँध्यो। हुने खाने परिवारकी तुलसा उनको अर्धाङ्गिनी बनेर भित्रिइन्। हरिले रेडीबाट एसएलसी पास गरे। घरको खर्चले थप अध्ययन सम्भव थिएन। उनी पढ्नकै लागि भनेर पाल्पा सदरमुकाम आए। बुटवलमा रहेको बुटवल टेक्निकल कलेज बीटीआईमा काम गर्दै पढ्न पाइन्छ भन्ने खबर सुनेपछि त्यतै हानिए। युनाइटेड मिसन नेपालले प्राविधिक विषय अध्यापनका लागि खोलेको बीटीआईमा जनरल मेकानिक्स पढ्ने गरी उनको नाम निस्कियो। बिहान 2 घण्टा पढ्ने र 8 घण्टा अन the जब तालिम लिने कर्म थालेपछि घरबाट खर्च बोक्ने समस्याबाट मुक्ति मिल्यो। यो 2025 सालतिरको कुरा थियो। एक वर्षसम्म त ठिकै थियो। बीटीआईमा राजनीति छिर्यो। गरिब परिवारमा जन्मिएका हरिसँग बालक हुँदादेखि नै मिठो मसिनो खाने र धनी हुने तीव्र इच्छा थियो। कम्युनिस्टहरू समानताको कुरा गर्थे। कम्युनिस्ट बनेपछि त्यो सपना पूरा हुन्छ भन्ने कुराले हरिको मनमा जरो गाड्यो। उनी सहजै वामपन्थी राजनीतितिर आकर्षित भए। तत्कालीन पुष्पलाल समूहको कम्युनिस्ट पार्टीमा आबद्ध भए। जीवराज आश्रित उनको पहिलो राजनीतिक गुरु बने।
म राजनीतिमा बेसरी सक्रिय भएर लागे। बवाल माग राखेर बिटिआईमा आन्दोलन हडताल सुरु भयो। 8 घण्टा काम गर्न नपरोस्, खाना पकाउन नपरोस् भन्ने लगायतका माग थिए। उनले अतीत सम्झँदै भने, खासमा युनाइटेड मिसन भनेको धर्म प्रचारक हो भन्ने भएपछि हाम्रो आन्दोलनलाई जोगी सन्यासीहरूको पनि अभूतपूर्व समर्थन मिलेको थियो। उनको नेतृत्वमा विशाल आन्दोलन भयो। माग पूरा गर्ने सहमति पनि बन्यो, तर कार्यान्वयनमा भने आलटाल सुरु भयो। दबाब त दिइयो तर काम बनेन। थप आन्दोलन गर्न विद्यार्थी तयार भएनन्। त्यही बीचमा उनीसहित 4 जना विद्यार्थीलाई बिटिआईले रेस्ट्रिक्टेड गरिदियो। हरिको बिटिआई यात्रा सकियो। 3.5 वर्ष त्यहाँ हुँदा उनी आन्दोलनमा मात्र नभएर पढाइ र काममा पनि अब्बल नै थिए। बिटिआईको विद्यार्थी नै नभएपछि बस्ने खाने ठाउँ भएन। उता पार्टीले उनलाई पूर्णकालीन कार्यकर्ताको रूपमा काम गर्न भन्यो। मजदुर फाँटको जिम्मेवारी दियो। नेकपा पुष्पलाल समूहको रूपन्देही जिल्ला सदस्य हुँदै उनी मजदुर फाँटका इन्चार्ज बने। जिल्ला सचिव वामदेवसँग त्यही परिचय भयो। पूर्व पश्चिम राजमार्ग निर्माण हुँदै थियो। बेलायती कम्पनीको ठेक्का अन्तर्गत हजारौं मजदुरहरू सो क्षेत्रमा काममा खटिएका थिए। पार्टीले त्यहाँका मजदुरलाई विभिन्न आकर्षक नारासहित सङ्गठित गरायो। करिब 27,000 जति त पार्टीका सदस्य नै बने। सैद्धान्तिक रूपले होइन कि आर्थिक मागबाट उनीहरू आकर्षित भएका थिए। हरि पाण्डे भन्छन्, हामीले विभिन्न माग राखेर राजमार्ग ठप्प पार्ने निर्णय गर्यौं। अहिलेका हरि पाण्डे त्यो बेला मजदुर नेता थिए। आन्दोलनको अघिल्लो दिन बर्दघाट माथिको जंगलमा प्रशिक्षण कार्यक्रम आयोजना भयो। कुखुराको मासु, रक्सी, चिउराको भोज लाग्यो। पाण्डेले पनि खाए। भइदियो कस्तो भने त्यही रात उनी बिरामी भए। दिशा र मुखबाट रगत बग्न थाल्यो। इन्तु न चिन्तु भएका पाण्डे र पार्टीसँग उपचार गर्ने पैसा थिएन। जसोतसो उनलाई लुम्बिनी अस्पतालको गेटमा पुर्याइयो। आफूलाई स्ट्रेचरमा राखेर अस्पतालको कमन रूपमा पुर्याएको सम्झेका पाण्डे इन्तु न चिन्तु भए। साँझ खल्याङ बल्याङ सुनियो। एक हुल घाइते प्रहरीहरू उनी बसेको कोठामा आइपुगे। कसैको हात, कसैको टाउको, कसैको खुट्टामा चोट छ। उनी नेतृत्वको मजदुर आन्दोलनको क्रममा पुलिसहरू घाइते भएका थिए। आन्दोलनको नेता र आन्दोलन दबाउन गएका पुलिस एउटै कोठामा। पाण्डेको मनमा अब म पक्राउ पर्छु भन्ने त्रास बढ्यो। पक्रेपछि मारिदिन्छन् भन्ने भए पनि विकास भयो। उनको एक मनले भन्यो, कम्युनिस्ट पार्टी जिन्दाबाद भन्छु र मरे पनि शहीदमा नाम दर्ज गराउँछु। अर्को मनले भन्यो, होइन, बाँच्नुपर्छ। उनी बिस्तारामै दिसापिसाब गर्ने अवस्थामा थिए। कमन रूपमा दुर्गन्ध बढाएको भन्दै उनलाई अर्को कोठामा सारियो, तर मृत्युको त्रासले छाडेन। हरि पाण्डे कम्युनिस्ट नेता थिए, नास्तिक थिए, ईश्वरप्रति विश्वास थिएन। मठ मन्दिरमा पिसाब फेरेर क्रान्तिको बिगुल फुकेका उनै पाण्डेले त्यो बेला पिताजीका वचन सम्झे। पिताजी बुटवल टेक्निकल कलेजमा छोराले गरेको हरकतबाट सन्तुष्ट थिएनन्। एकपटक आमाले बनाइदिएको सातु सामल बोकेर आएका पिताजीले भनेका थिए, रम्बादेवीको पूजा गरेको छु, तँलाई घर नपर्खाई छाड्दिन। रम्बादेवीप्रति विश्वास त थिएन, तर उनले शर्तसहित उनै रम्बादेवीलाई पुकारे। मलाई विश्वास त छैन, तर शक्ति छ भने बचाऊ भन्ने भाकल गरे। भएछ के भने त्यसपछि पाण्डेलाई निद्रा पर्यो। 3 घण्टा निदाएपछि उनमा बाँच्ने अठोट जागेर आएछ। आन्दोलनकारी नेता भनेर उनलाई कसैले चिन्दा पनि चिनेका थिएनन्। अस्पताललाई तिर्ने पैसा थिएन। एक दिन बिहान सबेरै उनी अस्पतालबाट भागे। अस्पतालबाट भाग्नु के थियो? उनी राजनीतिबाट पनि भागे। सोझै घर पुगे। बुटवल टेक्निकल इन्स्टिच्युटले उनलाई काम गरेर खाने सिप दिएको थियो। अब मैले राजनीति छाडे। बिटिआईले मेरो उद्यमशीलताको यात्राको फाउन्डेसन तयार पारिदिएको थियो। उनी भन्छन्, त्यही सिपले मेरो जीवनमा उद्यमशीलता सुरुवातको निम्ति बिउ र जगको काम गर्यो। तर उनले तत्काल व्यवसाय सुरु चाहिँ गरेनन्। भारत घुसे। 6-7 ठाउँमा भाँडा माझ्नेदेखि अनेकौं काम गरे। मद्रासमा एउटा फ्याक्ट्रीमा काम गर्ने क्रममा म्यानेजरको कटु वचनले उनको मुटु घोच्यो। त्यसपछि काठमाडौँ हानिए। त्यहाँ गएर वेल्डरको काम थाले। पछि त्यही फ्याक्ट्रीमा सुपरभाइजर र म्यानेजर भए। यो 31 सालतिरको कुरा थियो। सिप छँदै थियो। उनले व्यवसाय गर्ने कला पनि सिके। संयोग कस्तो भने जुन बुटवल टेक्निकल इन्स्टिच्युटबाट उनी निष्कासनमा परेका थिए, माइलो भाइ विष्णुले जनरल मेकानिकल इन्जिनियरिङको कोर्स छिचोले। यात्रामा भाइ थपिए।
2034 सालतिर हुनुपर्छ, दुई दाजुभाइ पोखरा आए। हातमा सिप र मनमा केही गरौँ भन्ने भावना थियो, तर पुँजी थिएन। पिताजीले ऋण खोजेर 2000 जति हातमा थमाइदिए। उनीहरूसँग जम्मा जम्मी 5,500 जम्मा भयो। काठमाडौँको एउटा पुरानो वर्कसपमा गएर दाजुभाइले ग्रिल बनाउन आवश्यक पर्ने पुरानो सामान खरिद गरे। सामान किनेपछि 1000 जति बच्यो। 2035 साल वैशाखमा चिप्लेढुङ्गामा ग्रिल बनाउने वर्कसप सुरु भयो। वर्कसप स्थापनापछिका दुःखका कथाहरू लामा छन्। मेरो हातमा घन हुँदा भाइको हातमा छिनो र मेरो हातमा छिनो हुँदा भाइको हातमा घन हुन्थ्यो। पाण्डेले भनेका छन्, ठ्याक्कै भन्न सक्दिनँ, तर त्यो बेला पोखरामा करिब 150 देखि 200 भन्दा बढी घरमा म आफै ग्रिल फिट गर्न गएको छु। ट्र्याक्टरमा लैजाने पैसा हुँदैन थियो। साइकलको पछाडि सामान राखेर खरर लगेको याद छ। त्यो बेला 200 रुपैयाँ हात पर्दा आजको भन्दा बढी सन्तुष्टि मिल्थ्यो। अहिले हरि पाण्डे जे छन् त्यसको जग माछापुच्छ्रे मेटल एन्ड मेसिनरी बनिदियो। पाण्डे परिवारको उद्यमशीलताको जननी बनेको माछापुच्छ्रे मेटल एन्ड मेसिनरी प्रणाली अहिले झन् नयाँ गतिले अगाडि बढेको छ। अंशबन्डा गर्दा भाइ विष्णुको भागमा परेको त्यो कम्पनीले अहिले झोलिङ्गे पुल, जलविद्युतका सामग्री र ठूला संरचनाहरू निर्माण गर्छ। त्यसो त हरिप्रसाद पाण्डे पनि कहाँ साना छन् र? पोखराको व्यवसाय छोराको काँधमा थमाएका 70 वर्षीय पाण्डे यति बेला जलविद्युत उत्पादनमै ध्यान केन्द्रित गरिरहेका छन्। जीवनमा बग्रेल्ती हन्डर ठक्कर खाएका पाण्डेसँग लोभलाग्दा सफलताका कथाहरू छन्। कुनै बेलाका उग्र कम्युनिस्ट हरि यति बेला बढी आध्यात्मिक, देशभक्त र दानवीर लाग्छन्। सांसद र मन्त्री हुँदाका भोगाई, राष्ट्रिय स्वाभिमानमाथि प्रहार हुँदाको पीडा अनि पिता पुर्खाको रगतबाट प्राप्त र आफ्नै अध्ययन एवं अनुभवबाट प्राप्त ज्ञानले प्रदीप्त पाण्डे यति बेला विदूषक जस्ता सुनिन्छन्। सचेत, विद्रोही, कर्मशील योद्धा, जिम्मेवार पिता, राष्ट्रवादी अभियन्ता चर्चाभन्दा बाहिर रहँदै सामाजिक सेवामा होमिएका एक कर्ताको रूपमा पनि उनलाई बुझ्न सकिन्छ। मेरा आफन्तहरूका नाममा खुला पत्र, मातृभूमिको सर्वोच्चताभित्र मुक्ति यात्रा, आमासँगै यात्रा र समृद्ध बनाऊ, मानव हुनुको अर्थ पूरा गरौँ भन्ने पुस्तकका लेखकबारे चित्राङ्गद सिगदेलले भनेका छन्, कठोर परिश्रम, इमान्दारिता, मितव्ययिता, कडा अनुशासन, सरलता र लगनशीलता उहाँका विशेषता हुन्। उहाँ एक कुशल योजनाकार र व्यवस्थापक हुनुहुन्छ र गहन अध्ययन, अनुभव र अन्तर्हृदयले नयाँ विचार प्रस्तुत गर्नु पाण्डेजीको उच्च वैचारिक योग्यता हो। पोखरा महानगरपालिकाको व्यवसाय प्रवर्धन केन्द्रको आयोजना एवं पोखरा विश्वविद्यालय मानविकी तथा सामाजिक विज्ञान विभागको सहकार्यमा आज आयोजित सफल उद्यमीको सङ्घर्ष र सफलताको कथा श्रृङ्खलाको पूर्वाङ्ग कार्यक्रमका कर्ता उद्यमी हरिप्रसाद पाण्डेबाटै हामी बाँकी अनुभव र अनुभूति सुन्नेछौँ।
पाण्डे सर नमस्कार।
नमस्कार।
थोरै कुरा मैले राखिसकेको छु। तपाईँ पोखरा आउनुभयो, पोखरा आएको पहिलो दिनको सम्झना गरिदिनुहोस् न, कस्तो थियो त्यो दिन?
2034 साल फागुनमा मैले पोखरा टेकेँ पहिलोपटक। व्यावसायिक यात्रा अब काठमाडौँको जागिर छाडेर पोखरामा केही व्यवसाय गर्ने उद्देश्य स्वरूप स्टडीको रूपमा स्टडी गर्न भन्न म पोखरा आएँ 34 सालमा। चितवनमा काम गर्ने वा बुटोलमा गर्ने वा काठमाडौँमै व्यवसाय गर्ने वा पोखरा गर्ने भन्ने सोचमा पोखरा हाम्रो छनौटमा पर्यो र त्यसपछि हामी यसको तयारी कार्यमा लाग्यौँ र 2035 साल वैशाखमा Machhapuchhre metal and machinery works प्राली उद्योग दर्ता गऱ्यौँ र हामीले सञ्चालन गर्न सुरु गऱ्यौँ चिप्ले ढुङ्गामा। यहाँहरूले पहिले परिचयको क्रममा बताइसक्नु भएको छ, करिब 5,500 रुपियाँमा हामीले कारोबार सुरु गरेको हो। त्यसमध्ये 2,000 पिताजीले ऋण खोजेर दिनुभएको थियो, 3,000-3,500 रुपियाँ मसँग थियो, त्यसमध्येको 1,000 फेरि मैले अन्त कतैबाट ऋण लिएको थिएँ। त्यसरी हामीले सुरु गरेको हो। पोखरामा चिप्ले ढुङ्गामा एउटा घर भाडा लिएर उद्योग व्यवसायको सुरुवात मेरो जीवनमा भएको हो।
कर्मचारी पनि आफै हुनुहुन्थ्यो, लगानीकर्ता पनि आफै हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो बेलामा?
सुरुका दिनहरूमा कर्मचारीहरूलाई तलब दिने पैसा हामीसँग थिएन। यहाँहरूले यसभन्दा अगाडि सुनिसक्नुभयो, म बुटवल टेक्निकल इन्स्टिच्युटमा 4 वर्ष तालिमको क्रममा गएको, राजनीतिक यात्राले रेस्टिकेटमा परेको।
र अहिले मैले ट्रेनिङ पुरा नगरेको व्यक्ति परेँ। तर मेरो माइलो भाइ विष्णु पाण्डे जो मेरा सहयात्री रहे सधैँ व्यवसायमा, छुट्टी भिन्न नहुँदासम्म हामी सँगै काम गऱ्यौँ, उनी र म थियौँ। उनले बुटवल टेक्निकल इन्स्टिच्युटमा 4 वर्ष तालिम पास गरेका थिए, मैले पास गरेको थिइनँ। त्यस कारण हामी दुईजनाले मेरो हातमा घन हुँदा भाइको हातमा छिना, भाइको हातमा छिना हुँदा मेरो हातमा घन, यसै गरेर हामीले ग्रिलहरू बनाउने, गेटहरू बनाउने कामको प्रारम्भ गऱ्यौँ। त्यसपछि पोखरामा सानो हाते ट्र्याक्टरहरू प्रशस्त थिए त्यो बेला, ती धेरै बिग्रन्थे। वास्तवमा त्यो सानो ट्र्याक्टरहरू म नै काठमाडौँमा बस्दाखेरि धेरैजसो ट्र्याक्टरहरू मैले बनाएको थिएँ। सुरुमा नेपालमा मैले नै पहिला बनाएको ती ट्र्याक्टरहरू चितवनमा पनि बिक्री भए, पोखरामा पनि बिक्री भए र तिनीहरूको मर्मत कार्य पनि हामीले गर्थ्यौँ र यसैबाट हाम्रो व्यवसाय पोखरामा प्रारम्भ भएको कुरा जानकारी गराउन चाहन्छु।
5,500 कति महिनामा तपाईँले आम्दानी गर्नुभयो?
5,500 मध्ये मैले यहाँहरूलाई बताएँ कि 2,000 पिताजीले ऋण खोजेर दिनुभएको थियो। जहाँ हामीले काम गरेका थियौँ काठमाडौँमा जागिर खाएर, त्यो ठाउँमा करिब काम गर्दाखेरि 2,500 जति बचत थियो, 1,000 जति त्यो कम्पनीलाई तिर्नुपर्ने सापट्टि थियो। त्यति नै पैसा लिएर हामी आयौँ। र तर अब इक्विपमेन्टहरू किन्नलाई हामीसँग पैसा थिएन। त्यसैले काठमाडौँको एउटा बन्द भएको वर्कसप जहाँ welding machine, grinding machine, shearing machine र ड्रिल मसिन 4वटा पुराना मेसिनहरू रहेछन्, त्यहाँ हामीले किन्यौँ। 3,000मा किन्न पायौँ। वर्कसप नै उठायौँ पुरै। त्यसमा ह्यामर स्यामर चिजलहरू पनि थिए, त्यो उठाएर लिएर आयौँ। त्यसले हामीलाई सुरुको इक्विपमेन्टको आवश्यकता पुरा गर्यो सानो काम सुरु गर्नलाई। अब हामीसँग 2,000 बाँकी थियो। 1,000 कम्पनी रजिस्टर्ड गर्न, विद्युत सिद्युत आदि जडान गर्नको निमित्त हामीले खर्च गऱ्यौँ र अर्को 1,000 हाम्रा बन्द बिस्तारा र आवश्यक चालु पुँजीको निमित्त हामीसँग पुँजी थियो र त्यहीँबाट हामीले सुरुवात गऱ्यौँ।
कति समयमा त्यति पैसा आम्दानी गर्नुभयो?
अब ठिक्क याद त छैन, अब सुरुमा व्यवसाय थिएन। अहिले पनि यहाँहरूले बताइसक्नुभयो कि दिनभरि काम गरेर बेलुकी ट्र्याक्टर मर्मत गरेर 200 रुपियाँ हात पर्दाखेरि आज 1 करोड रुपियाँ पऱ्यो भन्दा पनि बढ्ता खुसी लाग्थ्यो। ओहो, आज हामीसँग 200 रुपियाँ हात परेको छ, 200 रुपियाँ कमाएका छौँ, यस्तो लाग्थ्यो। यस्ता दिनहरू हाम्रा थुप्रै गुज्रिएका हुन्।
घन ठोक्दा हातमा परेका ठेलाहरू सम्भवतः अहिले तपाईँको हातमा छैनन्, तपाईँका हात सुकुमल भइसकेका छन्। तर तपाईँको त्यो बेलाको सुकुमल मनमा कामै गर्नुपर्छ, उद्यमशीलता गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी पलायो? काठमाडौँबाट पोखरासम्मको यात्राको त्यो क्रमको एउटा सानो कडी जोडिदिनुहोस् न।
यो गरिब परिवारमा जन्मेर होला, हरेक बालखालाई मिठो खान पाए हुन्थ्यो भन्ने पर्ने नै होला। म पनि त्यसभित्र परेँ। गाउँघरमा आटो पिठो कोदो आदि इत्यादि थियो, चामलको भात खाने मौका हुँदैन थियो चाडपर्वदेखि बाहेक। परिवार गरिब थियो। धनी भएर अलिकति मिठो खान पाए हुन्थ्यो, राम्रो लाग्नु पाए हुन्थ्यो भनेर भन्ने तीव्र इच्छा सानैदेखि हुन्थ्यो। त्यो इच्छा सधैँ जिउँदो रह्यो, कहिले पनि निभेन। त्यही इच्छालाई पुरा गर्नलाई कम्युनिस्ट राजनीतिमा होमियो, धनी पनि भइन्छ समान पनि भइन्छ भनेर। तर समयले, स्वास्थ्यले साथ दिएन। सायद समयले मलाई यतातिर ल्याउन इच्छा गरेको थियो होला। बिमारी भएँ, नाक मुखबाट रगत आयो, उपचार गर्ने पैसा थिएन, पार्टीबाट म भागेँ। त्यसपछि फेरि नयाँ कर्मतर्फ सुरुवात भयो। यसरी गरिबीबाट मुक्तिको खोज, अलिकति भौतिक सुविधाको खोज, अलिकति मिठो खाने इच्छा पुरा गर्ने लक्ष्यसहित यो यात्रा सुरुवात भयो र आजसम्म आइपुगेको छ।
माछापुच्छ्रे मेटलबाट सुरु भएको यात्रा हामीले तपाईँको परिचयमा पनि भनिसकेका छौँ, अहिले व्यापक बनेको छ, ठुलो भएको छ। त्यसपछि कसरी लगानी थप्दै जानुभयो अथवा लगानी कहाँबाट प्राप्त भयो र नयाँ काम गरौँ भन्ने सोच कहाँबाट विकास भयो?
अब ग्रिल बनाउन हामीले सुरु गरिसकेपछि पोखरामा त्यो बेला अरू पनि ग्रिल उद्योगहरू थिए, तर हामी एउटा टेक्निकल एजुकेसन प्राप्त गरेका व्यक्तिहरू पनि थियौँ। त्यस कारण हामीले क्वालिटीमा ध्यान दियौँ, सर्भिसमा ध्यान दियौँ, प्राइसमा ध्यान दियौँ र हाम्रो व्यापार विस्तार हुँदै गयो। नम्बर 1।
त्यसपछि मर्मत कार्यहरू, ट्र्याक्टर आदिका मर्मत कार्यहरू पनि अब धेरैजसो अधिकांश हामी कहाँ आउन सुरु गरे। यस्तो समय आयो, करिब करिब एक वर्षको अवधिभित्रै पोखरामा बन्ने ग्रिल उद्योगहरूमा झन्डै 75% भन्दा बढी व्यवसाय हामी कहाँ आउन सुरु गर्यो। ट्र्याक्टर मर्मतहरू पनि 75% भन्दा बढी हामी कहाँ आउन सुरु गर्यो। व्यापारिक फ्लो बढ्न थाल्यो। अब हामीले कर्मचारी पनि राख्न थाल्यौँ। मलाई लाग्छ कि हामीले दिनमा 17 घन्टा, 18 घन्टा, 20 घन्टा त कहिलेकाहीँ कुनै कुनै दिन त 23 घन्टा, 24 घन्टा पनि लगातार हामीले काम गऱ्यौँ र ग्राहकहरूलाई टाइममा सर्भिस दिने हामीले कोसिस गऱ्यौँ। यसरी क्रमशः हामी अगाडि बढ्ने अवसर बन्यो। ग्राहकहरू हामीले पाउन सुरु गऱ्यौँ। क्वालिटीको कारणले अरूले भन्दा पनि दुई पैसा हामीले बढ्ता मागेका छौँ भनेदेखि पनि ग्राहकहरू हाम्रो प्रस्तावदेखि सन्तुष्ट हुँदै जानुभयो र क्रमशः हामी अगाडि बढ्ने अवसर प्राप्त भयो।
मनज्ञ पैसा कमाउनु भयो, लगानीका क्षेत्रहरू पनि अरू अरू खोज्नुभयो। चाउचाउ उद्योग स्थापनाको एउटा कथा छ, कसरी मोडिनुभयो, कसरी त्यहाँसम्म पुग्नुभयो, कसरी बिस्कुट उद्योगको कल्पनाशीलता तपाईँको मनमा पलायो, यी कुराहरू पनि त तपाईँकै जीवनसँग जोडिएका सबैभन्दा अद्भुत घटनाहरूमध्येका केही घटनाहरू होलान् भन्ने हामीले बुझेका छौँ, त्यस्तो होइन र?
चिप्ले ढुङ्गामा हामीले काम गरिरहँदा हाम्रो आवश्यकताले के के मेसिनहरू, लेथ मेसिन भन्ने हुन्छ, त्यसले मेसिन पार्ट्सहरू बनाउँछ। लेथ मेसिनको आवश्यकता पर्न थाल्यो, तर हामीसँग पैसा थिएन। ब्याङ्कसँग गएर ऋण पाइन्छ कि भनेर हामी गयौँ। त्यो बेला 10,000 रुपियाँ मेसिनको लागि चाहिँ ऋण पाउन सजिलो थिएन। हामीसँग धितो पनि त थिएन। तर हामी असाध्यै अति ठुलो मन भएका घरबेटीकोमा बास बस्न पुगेका रहेछौँ। उहाँहरूकै वर्कसपमा उहाँहरूकै घरमा हाम्रो वर्कसप थियो। बाबुराम श्रेष्ठ, विष्णुकुमारी श्रेष्ठ। हामीले उहाँहरूलाई हाम्रो व्यथा सुनायौँ। ब्याङ्कले 10,000 रुपियाँ ऋण दिन तयार छ, तर हामीसँग धितो छैन। उहाँहरूले आफ्नो सबै श्री सम्पत्ति धितो दिनुभयो। हामीले ब्याङ्कसँग 10,000 रुपियाँ ऋण लियौँ, लेथ मेसिन किन्यौँ। त्यसपछि हाम्रा अरू मेकानिकल वर्क्सहरू, अरू गुणस्तरीय कामहरू अगाडि जाने स्थिति बन्यो र केही वर्ष हामी त्यहाँ बस्यौँ। त्यसपछि हाम्रो कामको विस्तार बढ्दै गयो, ठाउँ सानो पनि हुँदै गइरहेको थियो र हाम्रो काम हेरेर औद्योगिक क्षेत्रका तात्कालिक म्यानेजरज्यूलाई लागेछ कि यो कम्पनीलाई औद्योगिक क्षेत्रभित्र ल्याउनुपर्छ। उहाँ हामीलाई आउनुभयो र हामीलाई निमन्त्रणा गर्नुभयो, तपाईँ हामी कहाँ आउनुहोस्, औद्योगिक क्षेत्रमा ठुलो घर छ, तपाईँलाई उपलब्ध गराउँछु भनेर भन्नुभयो। र त्यसपछि हामी औद्योगिक क्षेत्रमा सर्यौँ। औद्योगिक क्षेत्रमा सरिसकेपछि अब हामीले सस्पेन्सन ब्रिजका सामानहरू बनाउन सुरु गऱ्यौँ, उद्योगलाई चाहिने ट्रसहरू बनाउन सुरु गऱ्यौँ, सिँचाइमा चाहिने इरिगेसन गेटहरू बनाउन सुरु गऱ्यौँ। अब हाम्रो चाहिने कार्यक्षेत्र विस्तार हुँदै गयो। अवश्य पनि हाम्रो आम्दानी पनि अगाडि बढिरहेकै थियो। अब पहिला जस्तो गरिबीबाट हामी अलि सुधारिँदै गइरहेको अवस्था बनेको थियो।
त्यसपछि अरू उद्योगहरूतिर कसरी हात हाल्नुभयो, त्यो सोच कहाँबाट पलायो?
औद्योगिक क्षेत्रमा काम गरिरहँदा अन्नपूर्ण सिमेन्ट फ्याक्ट्री खैरेन्टारमा बन्दै थियो। उहाँहरू आउनुभयो र हामीलाई ठुलो काम दिनुभयो। दुर्भाग्य यस्तो बन्यो कि उहाँहरूको काम लिएर इन्डियामा सामान किन्न जाँदा 140 रुपियाँको चाहिँ भारू 166 रुपियाँमा पुग्यो। हामी ठुलो घाटामा जाने सुनिश्चित बन्यो। पछि आएर हामीले उहाँहरूसँग कुराकानी गऱ्यौँ। डिभ्यालुएसनको त दिन सक्दिनँ, तर कतिपय डिजाइनहरूमा आएको परिवर्तनमा हामी तपाईँलाई सपोर्ट गर्छौँ भनेर भन्नुभयो। यदि त्यो काम पुरा गर्ने हो भने हामी झन्डै दिवालिया हुने अवस्था देखिएको थियो। हामीले घर परिवारमा सल्लाह गऱ्यौँ। हामीले आफूले साइन गरेका छौँ, हामी प्रतिबद्ध भएका छौँ, यो काम पुरा गर्छु, तिमीलाई यो मूल्यमा दिन्छु भनेर। त्यसकारणले जेसुकै अवस्था आयो भने पनि उनीहरूले चाहिँ दयाले केही थपिदिएछन् भन्ने अलग कुरा हो, यदि थपेनन् भने पनि यो काम हामीले गर्नुपर्छ भनेर भन्ने हामीले सोच्यौँ र त्यो काम हामीले पूर्ण रूपमा गऱ्यौँ। उहाँहरूले पहिला आश्वासन दिनुभयो, तर पछि आश्वासन पनि पुरा गर्नु भएन। स्पेसिफिकेसनमा थुप्रो ठुलो परिवर्तन आयो, त्यसको पैसा पनि दिनु भएन। हामीले पाउनुपर्ने भुक्तानी पैसा थियो, ठुलो पैसा त्यो पनि दिनु भएन र हामी ब्याङ्क्रप्ट भयौँ।
त्यो बेलाको रकमकै कुरा गर्दा ठुलै थियो।
हाम्रो सम्पत्तिभन्दा नोक्सान ठुलो थियो। त्यसकारणले गाउँको सम्पत्ति बेच्दाखेरि पनि पुग्दैन थियो। गाउँमा पनि कति धेरै सम्पत्ति थियो र पोखरामा हामीले जे आर्जन गरेका थियौँ त्यो सबै समाप्त थियो, केही पनि हामीसँग पैसा बच्ने अवस्था थिएन।
डुब्नुभयो, फेरि कसरी उठ्नुभयो?
हामी डुब्यौँ। त्यसपछि हाम्रो जुन मेसिन सप्लायरहरू, जे सामानका जुन सप्लायरहरू थिए, मेटेरियल जुन सप्लायरहरू हुनुहुन्थ्यो, हामी उहाँहरूकोमा पुग्यौँ। उहाँहरूलाई हामीले आग्रह गऱ्यौँ, हामीसँग पैसा माग्न नआइदिनुहोस्, तपाईँहरूले हामीलाई जति बढ्ता पेल्नुहुन्छ त्यति हामी डिस्टर्ब हुन्छौँ, हामीसँग काम पनि हुँदैन, काम गर्ने अवस्था पनि बन्दैन। तपाईँहरूलाई यति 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 पैसा तिर्नुपर्ने बाँकी छ, यो पैसा हामी अवश्य पनि कमाएर तिर्छौँ। तपाईँहरूको सम्पर्कमा कुनै व्यवसाय छ भने पठाइदिनुहोस्, हामीले आम्दानी गर्छौँ र हरेक महिना जति आम्दानी हुन्छ दामासाईले जसलाई जति जति पैसा तिर्नुपर्ने छ त्यही त्यही रेसियोमा हामीले तपाईँहरूलाई भुक्तानी गर्छौँ। कृपया पैसा माग्न नआइदिनुहोस्, हामी भागेर कहीँ जाँदैनौँ। सम्पर्कमा भएको व्यवसाय पठाइदिनुहोस्, अझै हामीलाई चाहिँ मालको चाहिँ मेटेरियलहरूको हामीलाई सहयोग गरिदिनुहोस्, उधारो दिनुहोस्। यसरी मेटेरियल सप्लायर मूलतः काठमाडौँका, अहिले नाम लिन उहाँ श्रद्धेय व्यक्तिको नाम लिन मलाई इच्छा लाग्छ, रामनिवास अग्रवाल भनेर भन्ने हुनुहुन्थ्यो, जसले ठुलो मन राखिदिनु भयो, पैसा माग्नु भएन र फेरि अर्को 5 लाख रुपियाँको उधारो दिन उहाँ तयार हुनुभयो। अरू पनि थुप्रै चाहिँ मेटेरियल सप्लायरहरू हुनुहुन्थ्यो, उहाँहरू पनि सबैले पैसा नतिर्नलाई र हामीले चाहिँ पैसा तिर्ने समयको लागि प्रतीक्षा गरिदिनु भयो। मलाई लाग्छ मैले आज ती सबै आदरणीय व्यक्तिहरूलाई यो कार्यक्रममा सम्झना गर्नुपर्छ जस्तो लाग्छ।
डुब्नुभयो, तपाईँहरूलाई फेरि केही सहृदय व्यक्तिहरूले साथ पनि दिनुभयो, अगाडि बढ्नुभयो, धुलो टकटकाएर उठेर अगाडिको यात्रा सुरु गरेपछि फेरि त्यस्ता अप्ठ्यारा दिनहरू आए कि आएनन् व्यवसाय गर्ने क्रममा?
हामी निरन्तर फेरि दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ, बेसरी मेहनत गऱ्यौँ, हरेस खाएनौँ, इमान्दारिता तोडेनौँ र काम गर्दै गयौँ। हाम्रो व्यवसाय फेरि फस्टाउँदै गयो। 2 वर्षभित्रमा ब्याङ्क्रप्सी हुँदाखेरि भएको चाहिँ ऋण हामीले भुक्तानी गऱ्यौँ। त्यसपछि हाम्रो मनमा उठ्न सुरु गर्यो कि होइन, यो इन्जिनियरिङ व्यवसायदेखि बाहेक अरू पनि कुनै व्यवसाय गर्न पाए हुन्थ्यो कि भनेर भन्ने मनमा इच्छा जाग्यो। औद्योगिक क्षेत्रमा शिवशङ्कर बिस्कुट उद्योग हाम्रो हेमबहादुर प्रधानजीले खुब राम्रो चलाउनु भएको थियो। उहाँले राम्रै पैसा कमाउनु भएको छ भन्ने बाहिरमा सुन्नमा आइरहेको थियो। हामीले मनमा विचार गऱ्यौँ कि यो बिस्कुट कम्पनी हामीले पनि राख्न पाएको भए हुन्थ्यो कि, तर हामीसँग पैसा थिएन। अनि हामी सल्लाह गऱ्यौँ, यो मेसिन हामीले आफैले बनाउँदा के हुन्छ, बनाउन सक्छौँ कि सक्दैनौँ, तर कसरी बनाउने? यसबारेमा मेरो माइलो भाइको चाहिँ ज्ञान असाध्यै तीक्ष्ण छ। म अलि मिश्रित छु, उनी प्राविधिक हिसाबले अलिकति बढा तीक्ष्ण छन्। अनि उनले गएर सर हेरेर आए, आँखाले हेरेर आए। उनको आँखामा त्यो सर्पको फोटोग्राफी जस्तै फोटोग्राफी छ, म यस्तो ठान्छु। त्यसपछि हामीले बिस्कुट मेसिन बनाउने निर्णय गऱ्यौँ। अटोमेटिक बिस्कुट मेसिन थियो त्यो, साधारण मेसिन थिएन। हामीले निर्णय गऱ्यौँ, हामीले डिजाइन बनायौँ र बिस्कुट मेसिन बनाउन त सुरु गऱ्यौँ, तर बिस्कुट मेसिनलाई घर पनि ऋणधन गरेर त्यहाँदेखि बनाउन सुरु गऱ्यौँ। तर यदि त्यो बिस्कुट मेसिनले काम नगरेको भए के हुन्थ्यो? फेरि हामी दिवालिया हुन्थ्यौँ, हाम्रो सबै सम्पत्ति सर्वनाश हुन्थ्यो। तर हामीले विचार गऱ्यौँ कि होइन, हामीले यो काम गर्नुपर्छ र हामीले गऱ्यौँ। मेसिन हामीले बनायौँ र सिर्जना चोकमा हेमबहादुरजीको जति ठुलो साइजको त्यहाँदेखि बिस्कुट थियो त्यही साइजको बिस्कुट मेसिन हामीले अटोमेटिक मेसिन बनायौँ र बिस्कुट उत्पादन गऱ्यौँ र व्यापार गर्न सुरु गऱ्यौँ। सुरुका दिनमा बडा कठिन भयो।
बिस्कुटले
1 रुपियाँको बिस्कुट बिक्री हुन्थ्यो धेरैजसो। हामीले पावर भन्ने नामको एउटा बिस्कुट चाहिँ हामीले बनायौँ र त्यसैबाट गऱ्यौँ र दिनभरिमा 4 कार्टुन 5 कार्टुनभन्दा बढ्ता बिक्री हुँदैन थियो। दिनभरि चाहिँ व्यापार गर्नलाई पठायो, 4-5 कार्टुनभन्दा बढ्ता बिक्री हुँदैन। नेपालमा बसेर मेसिनले पनि कहीँ मिठो हुन्छ र भनेर ग्राहकहरूले उ गर्छन्। तर हामी सङ्घर्ष गऱ्यौँ, हामीले क्वालिटी दियौँ, हामीले सर्भिस दियौँ, उधारो पनि दियौँ, खुब मेहनत गऱ्यौँ, हाम्रो बिस्कुट फ्याक्ट्री चल्दै गयो। पछि 1 फिटको चाहिँ प्लान्ट थियो, 1 टनको चाहिँ प्लान्ट थियो, त्यो इकोनोमिकली भाइबल भएन, क्वालिटी सामान उत्पादन गर्ने त्यति धेरै सम्भव भएन। त्यसपछि हामी 2 टनको क्यापेसिटीको बनायौँ, फेरि आफैले बनायौँ, फेरि त्यसलाई पनि हामी सञ्चालन गर्न सुरु गऱ्यौँ र यो सक्सेसफुली अगाडि गयो। आज हुन त त्यो बेला हामीले बनाएका मेसिनहरूभन्दा अब मेरो छोराको टाइम आइसकेपछि अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धामा भाग लिनुपर्ने भावनाले बुवा मैले आफ्नो मोडलमा गर्छु भनेर उनले धेरै अटोमेसन मेसिनहरू लिएर आएका छन् र अहिले अब मलाई लाग्छ आगामी 3 वर्षभित्रमा बिस्कुट कम्पनीमा हाम्रो कम्पनी जहाँ हामीले आफूले मेसिन बनाएर सुरु गरेका थियौँ नेपालको नम्बर 1 हुनेछ भन्ने हामीलाई आशा छ। हामी त्यसको कोसिसमा छौँ, हामी त्यसको प्रयत्नमा छौँ।
पाण्डे सर, चाउचाउको कुरा पनि तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ।
अब हामीले ट्रस्ट बनाउँदै जाने क्रममा गण्डकी नुडल्स जुन रारा चाउचाउ यहाँहरूले सुन्नुभएकै छ, त्यो कम्पनीले हामीलाई ट्रस्ट बनाइदियो भनेर आयो। हामीले ट्रस्ट बनायौँ। ट्रस्ट भनेको माथि छाना, फलामको चाहिँ छाना राख्ने ठाउँमा फलामको जुन स्ट्रक्चर बन्छ त्यसलाई ट्रस्ट भन्छन्। अनि त्यो ट्रस्ट बनायौँ र त्यसपछि फिट गर्न मै गइरहेको थिएँ। भाइले धेरै जसो फ्याक्ट्रीको काम हेर्थे र बाहिर फिटसेट गर्ने, ग्रिल फिट गर्न जाने वा के गर्न जाने काम, बाहिरको काममा म बढी दौडधुप गर्थेँ। र ट्रस्ट फिट गर्न जाने क्रममा फणेन्द्र मानजी भेट हुनुभयो। ए पाण्डेजी, हामीलाई पनि पैसा चाहिएको छ, तपाईँहरूले अलिकति सेयर राख्नुहोस् न भनेर भन्नुभयो। यो चाउचाउ यो ट्रस्ट बनाएर चाहिँ दिने सबै पैसा तपाईँहरूले नलगेर केही पैसा तपाईँहरूले केही पैसा ल्याउनुहोस्, केही पैसा सेयर राख्नुहोस् न भनेर भन्नुभयो। त्यो धेरै पैसा त थिएन, तर चाउचाउको सेयर होल्डर बन्ने भनेर भनेपछि अलिअलि भए पनि पैसा राख्नु पऱ्यो भनेर भन्ने मनमा भयो र त्यही ट्रस्टबाट पाउनुपर्ने सबै मध्ये एउटा हिस्सा हामीले त्यसमा लगानी गऱ्यौँ। त्यसपछि वार्षिक साधारण सभा भयो, त्यसमा थुप्रै मान्छेहरू हुनुहुन्थ्यो। समयले भनौँ वा म राजनीति साजनीति गरे हुनाले भने म कुरा सुरा त गर्न अलिअलि जान्ने मान्छे हुँ। अनि साधारण सभामा मैले मेरा प्रस्तुतहरू गरेँ, मेरा योजनाहरू मैले बताएँ। मेरा कुरा सुनेर सञ्चालकहरू र सेयरहोल्डरहरू खुसी हुनुभयो। साना सेयरहोल्डरहरू बढी खुसी हुनुभयो। मैले साना सेयरहोल्डरको बढी प्रतिनिधित्व गर्न कोसिस गरेँ र म सञ्चालक समितिमा सदस्य भएर आएँ। रमाइलो कुरा भयो, म अब ठुलो कम्पनीको सञ्चालक बन्न पाएँ। गण्डकी नुडल्सको सञ्चालक बन्ने क्रममा गण्डकी नुडल्स थियो, गण्डकी ब्रिक उद्योग थियो, त्यसपछि माइक्रोनी उद्योग थियो, 3-4वटा उद्योग थिए। ती सबैको पनि म सञ्चालक बन्ने मलाई अवसर प्राप्त भयो। त्यसपछि सञ्चालक भएर म काम गर्न सुरु गरिसकेपछि त्यसबाट मैले भत्ता कति पाउँछु भन्ने मेरो दिमागमा थिएन। मैले आफ्नो दिमागले के कार्यक्रम ल्याउने र के कार्यक्रम मैले कार्यान्वयन गर्न लगाउने, उत्पादन कसरी गर्ने, उत्पादनको क्वालिटी कसरी राम्रो बनाउने, मितव्ययी कसरी बनाउने, प्रोडक्सन कस्ट कसरी घटाउने, प्रडक्ट क्वालिटी कसरी राम्रो बनाउने, बजार विस्तार कसरी गर्ने, यो पाटोमा मेरो बढ्ता ध्यान जाने गर्थ्यो। र सञ्चालक समितिमा मैले मेरा कार्यक्रमहरू पेस गर्न थालेँ। रमाइलो कुरा के थियो भने मेरा कार्यक्रमहरू चाहिँ प्रयोग गर्दा नोक्सान भयो भनेदेखि नुडल्सको हुन्थ्यो, यदि फाइदा भयो भनेदेखि मेरो ज्ञान बढिरहेको हुन्थ्यो। मैले अन्त ध्यान दिइनँ, भत्ता के पाउँछु भनेर भन्ने ध्यान दिइनँ, तर मैले ध्यान दिएँ कि मैले यसको लागि कुनै कार्यक्रमहरू बनाऊँ, लक्ष्य निर्धारण गरौँ र यो लक्ष्य चाहिँ यसमा म कार्यान्वयन गर्न कोसिस गरौँ। मार्केटको बारेमा, प्रडक्सनको बारेमा विभिन्न सेक्टरमा मैले आफ्ना आइडियाहरू क्रिएट गर्थेँ र त्यो कुराहरू मैले राख्थेँ र परीक्षणको रूपमा जान्थ्यो। कैयौँ राम्रा कतिपय कुराहरू सफल बन्थ्यो, कतिपय असफल, कतिपयले नोक्सान गर्थ्यो। तर फाइदा मलाई के गर्यो भने नोक्सान कम्पनीको भएको छ, फाइदा भए मेरो भएको छ। मैले सिकेँ त काम, मैले त्यसमा काम सिक्दै गएँ। त्यसपछि एउटा टाइम आयो कि चाहिँ होइन, नुडल्स मसिन पनि हामीले बनाएर के हुन्छ भन्ने फेरि मनमा सुरुवात भयो। कसैको मनमा लाग्ला यो जुन कम्पनीमा काम गरिरहेको छ पापी मन पो रहेछ यसको भन्ने लाग्ला। पापी मन नभनौँ, किनभने मैले नुडल्सलाई, पोखरा नुडल्सलाई कहिले पनि अप्ठ्यारो पार्ने कोसिस गरिनँ। तर फेरि हामी दुई भाइ सल्लाह गऱ्यौँ र विचार गऱ्यौँ कि यो मेसिन हामीले बनाउन सक्छौँ कि सक्दैनौँ। त्यो मेसिन जापानबाट आएको मेसिन थियो, रारा बनाउने मेसिन, रारा चौचौ बनाउने मेसिन। हामीले ठिक त्यस्तै मेसिन फेरि नेपालभित्र हाम्रै आफ्नै कम्पनीभित्र बनायौँ। त्यो बेला यदि त्यो चाउचाउ बनाउने मेसिन असफल भएको भए फेरि हामी ब्याङ्क्रप्ट थियौँ, किनकि यति ठुलो लगानी भइसकेको थियो मेसिनमा, हाम्रो सम्पत्तिले पुग्दैन थियो। ईश्वरको कृपा, हाम्रो मेहनत, हाम्रो क्रिएटिभनेस, चाउचाउ मेसिन पनि सफल भयो र हामी चाउचाउ बनाउने नेपालमा, नेपालभित्रै मेसिन बनाएर इन्स्टेन्ट नुडल बनाउने, जापानिज मेसिनले जस्तै बनाउने, रारा चाउचाउ जस्तै बनाउने मेसिन हामीले बनायौँ, सञ्चालन गऱ्यौँ र हामी अगाडि बढ्यौँ र सफलता साथ यो अगाडि बढ्न सम्भव भयो।
यी दुवै कम्पनीहरू अहिले तपाईँका सुपुत्रले हाँकिरहनु भएको छ। तपाईँले आफूलाई जलविद्युत उद्योगमा ध्यान केन्द्रित गराएर अगाडि बढिरहनु भएको छ। जलविद्युतको कुरा हामी एकैछिनपछि गर्नेछौँ। म अलिकति मेरै मनमा लागेका र हामीसँग जो रहनुभएको छ, विद्यार्थी हुनुहुन्छ, समादरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई लागेको केही जिज्ञासाहरू पनि तपाईँकै मुखबाट उत्तरको रूपमा सुन्न चाहन्छौँ। त्योभन्दा पहिला धेरै मान्छेहरू अथवा धेरै उद्योगी व्यापारीहरू असाध्यै धार्मिक देखिन्छन्, बिहानै पूजापाठ गरिरहेका हुन्छन्, बेलुकी नै पूजापाठ गरिरहेका हुन्छन्। के सफल हुन अथवा व्यापार गर्न, उद्योग गर्न बढी धार्मिक हुनु जरुरी छ अथवा धार्मिक मान्छे नै उद्योगमा सफल हुन्छन्, तपाईँलाई लाग्छ के?
मैले थोरै मेरो औद्योगिक यात्राका थोरै थोरै अरू थप चर्चा गरेपछि हाइड्रो पावरमा आउँला, त्यसपछि यहाँको उत्तर दिउँ, यदि यहाँलाई अनुमति दिनुहुन्छ भने।
हजुर,
त्यसपछि Machhapuchhre metal and machinery works पछि हामीले अरू हात हालेको सिभिल कन्स्ट्रक्सन काम, पोखरामा केही केही घरहरू निर्माण गर्ने कम्पनीको काम हामीले सुरुवात गऱ्यौँ। त्यसबाट पनि हामीलाई केही आय आर्जनमा सफलता मिल्यो। मेसिन बनाउने company Pokhara noodles, Pokhara machine tools प्राली भनेर फेरि अर्को एउटा दर्ता गऱ्यौँ, जुन कम्पनी अन्तर्गत हामीले मेसिन बनाउँदै अगाडि बढेको अवस्था थियो। पोखरा फुड्स नामबाट बिस्कुट फ्याक्ट्रीको कुरा यहाँ हामीले अवगत गराइसकेँ, पोखरा नुडल्सको कुरा मैले बताइसकेँ। त्यही बिचमा शैक्षिक क्षेत्रमा जाने मन बन्यो र नेपाल इन्जिनियरिङ कलेज भक्तपुर चाँगुनारायणको कलेजको बारेमा यहाँहरूले सुन्नुभयो होला। म समेत संस्थापक सेयरहोल्डर, संस्थापक सदस्य भएर नेपाल इन्जिनियरिङ कलेजमा हामी प्रवेश गऱ्यौँ, त्यो अगाडि बढ्यो। र पछिल्लो समय, अब अहिले त अलिकति डिस्टर्ब छ, पछिल्लो समय पुल्चोकभन्दा दोस्रो नम्बरमा सबभन्दा राम्रो कुनै इन्जिनियरिङ कलेज थियो भने त्यो नेपाल इन्जिनियरिङ कलेज थियो, जुन म पनि त्यसको अध्यक्ष भएर काम गरेँ, कतिपय समय संस्थापक सदस्य पनि बनेँ। यसरी म हाम्रो परिवार शैक्षिक क्षेत्रभित्र प्रवेश गर्यो। त्यसपछि नेपाल मेडिकल कलेजमा सानो लगानीसहित फेरि म संस्थापक सदस्य बनेँ र मेडिकल कलेज सेक्टरभित्रका समस्याहरू के हुन्, विकासको लागि के गर्नुपर्छ आदि इत्यादि कुराहरू पनि अगाडि जानलाई मद्दत गर्यो। त्यसपछि चारवटा हाइड्रो पावर कम्पनीहरू, हुन त पछि कुरा गर्ने भनेर भन्नुभएको छ, पछि कुरा गरौँला, तर सिलसिलेवार जाने क्रममा हामी हाइड्रो पावरमा प्रवेश गऱ्यौँ। अहिले चारवटा हाइड्रो पावर कम्पनीहरू हाम्रो सञ्चालित छन्, तीनवटा हाम्रो पाइपलाइनमा छन्। एउटा फाइनेन्सियल इन्स्टिट्युसनमा हामीले हात हाल्यौँ। सुरुमा कास्की फाइनेन्स, कामना विकास ब्याङ्क, त्यसपछि कामना सेवा विकास ब्याङ्कको रूपमा रहेको छ। हुन त त्यसमा सबै साना लगानीकर्ताहरू नै धेरै छौँ हामी, तथापि त्यसमध्येको सबभन्दा ठुलो लगानीकर्ता, त्यसमध्येको धेरै ठुलो लगानी त होइन, त्यसमध्ये ठुलो लगानीकर्ताको हिसाबले हामी त्यसमा प्रवेश गऱ्यौँ। पछिल्लो पटक नेपालमा ट्रान्समिसन लाइनको व्यवसाय बेसरी विस्तार हुँदै गएको हुनाले ट्रान्समिसन लाइनको व्यवसाय गर्ने गरी अर्को एउटा कम्पनी रजिस्टर भयो, त्यसले पनि काम अगाडि बढिरहेको अवस्था छ। त्योदेखि बाहेक मातृसेवा प्रतिष्ठान नेपाल सामाजिक संस्थाको रूपमा पछि चर्चा गर्नेछौँ, यो पनि हाम्रो हिस्सा रह्यो। यसरी कतिपय कम्पनीहरू मैले जसलाई सुरुवात गरेँ कतिपय सफल भए। बुटोलमा एउटा माछापुच्छ्रे इन्जिनियरिङ बडी बिल्डर्स भनेर भन्ने हामी खोल्यौँ, त्यो सफलता साथ अगाडि जान सकेन। कतिपय अरू पनि व्यवसाय हामीले सुरु गऱ्यौँ, सफलता साथ अगाडि जान सकेन। यहाँहरूलाई निवेदन गरौँ कि म करिब करिब 18-19वटा कम्पनीहरूमा म संलग्न भएछु, सञ्चालक भएछु, तर अहिले 6-7वटा भन्दा बढी मेरो सञ्चालनमा छैनन्।
व्यवसाय गर्न 5,500 पुँजी थियो जुन बेलामा तपाईँले सुरु गर्दै हुनुहुन्थ्यो, त्यही पनि पिताले 2000 ऋण खोजेर तपाईँको हातमा थमाइदिनु भएको थियो। व्यवसायबाटै मनग्गे पैसा कमाउनु भयो। मैले सोध्न मिल्छ तपाईँसँग अहिले कति सम्पत्ति छ भनेर?
सबभन्दा पहिले तपाईँको ऋण कति छ भनेर सोध्नुभयो भने सजिलो हुन्थ्यो। 400 करोडभन्दा बढीका ब्याङ्कका तमसुकहरूमा मेरा परिवारका सबै सदस्यहरूको ग्यारेन्टीमा हस्ताक्षर छ। यदि मेरो कारोबार बिग्रियो भने यो पृथ्वीमा पिसाब गर्ने पनि मेरो लागि आफ्नो ठाउँ छैन। तथापि म सरदर नेपालीको बिचमा गरिब मान्छे होइन। जहाँबाट सुरुवात गरेँ म गरिब थिएँ, तर आज म गरिब मान्छे होइन। आर्थिक हिसाबले म गरिब छैन। ठिक्क त मैले जोडेको छैन कति छ भनेर, तर यति त म भनौँ कि सरदर 5% नेपालीभन्दा 95% नेपालीभन्दा म बढ्ता धनी छु, यति त मैले भन्न सक्छु।
कर्मण्यवादिका रास्ते मा फलेसु कलाचन भन्ने हामीले सुन्दै आएको हो, कर्ममा मात्र विश्वास गर, फलमा आश नगर भनेर। व्यवसायमा त त्यसो गर्न मिल्दैन, अघि फलको आश गरेर व्यवसाय सुरु गर्नुपर्छ।
मेरो विषयमा, मेरो विचारमा यहाँ विद्यार्थी साथीहरू थुप्रै हुनुहुन्छ, भावनात्मक कुरा गर्ने ठाउँ यो हो जस्तो मलाई लाग्दैन। यदि तपाईँ व्यवसाय गर्नुहुन्छ भने तपाईँको व्यवसाय सफल हुनैपर्छ, तपाईँले त्यसबाट कमाइ गर्नैपर्छ। यदि तपाईँ त्यसमा कमाइ गर्न सक्नुहुन्न भने एउटा विद्यार्थी भएर राम्रो मार्क्स ल्याएर पास गर्न नसके जस्तै एउटा व्यवसायी भएर व्यवसाय सुरु गर्छ र त्यसले कमाउन सक्दैन, राम्रो तरिकाले कमाउन सक्दैन भने त्यो असफल मान्छे हो। त्यसकारण व्यवसाय भनेर भनेको कमाउनुको लागि नै गरिने पेसा हो।
भनेर स्पष्ट हुन जरुरी छ जस्तो मलाई लाग्छ। र यो अपराध होइन, यो अपराध होइन।
पाण्डे सर, व्यवसायमा प्रतिस्पर्धा पनि हुन्छ। आफ्ना प्रतिस्पर्धीलाई कसरी तल पार्ने अथवा आफ्ना उत्पादनलाई कसरी उपभोक्ताको प्रिय बनाउने, त्यो कहाँबाट सिक्ने हो? त्यो कसरी सम्भव हुन्छ?
मेरो विचारमा अस्वस्थ प्रतिस्पर्धा गर्ने वा कसैलाई अकर्म पारेर व्यापार गर्ने त्यो बाटो धेरै दिन टिकाउ हुन्छ जस्तो लाग्दैन। क्वालिटी प्रडक्ट महत्त्वपूर्ण कुरा हो, टाइम सर्भिस महत्त्वपूर्ण कुरा हो। ग्राहकले आफूले तिरेको मूल्य राम्रोसँग प्रयोग गर्न पाएको छ भनेर भन्ने सुनिश्चित हुँदाको दिन ग्राहकले त्यो प्रडक्टलाई माया गर्छ र उसले किन्छ। यदि तपाईँले अकर्म पारेर व्यापार गर्नुहुन्छ भने छोटो समयमा केही पैसा कमाउन सक्नुहुन्छ, तर त्यो टिकाउ हुँदैन। त्यसैले ग्राहकको रिक्वायरमेन्ट अनुसारको क्वालिटी, ग्राहकको रिक्वायरमेन्ट अनुसारको सर्भिस, ग्राहकले थाम्न सक्ने बराबरको प्राइसिङ मूल्य लिएर यदि बजारमा जाने हो भने यो कार्य सबैले गर्न सक्दैनन्। जो प्रतिस्पर्धी भएर अगाडि आउँछ उसले गर्न सक्छ र ऊ सफल हुन्छ।
अघि मैले एउटा प्रसङ्ग उठाएको थिएँ, धेरै व्यवसायीहरू असाध्यै धार्मिक देखिन्छन्, पूजापाठमा व्यस्त हुन्छन्। के व्यवसाय गर्ने बेलामा बढी नैतिकवान हुनुपर्छ? तपाईँकै कुराले हामी प्रष्ट भएका छौँ। धार्मिक पनि हुनु जरुरी छ मनमा।
यो धार्मिकतालाई कसरी बुझ्ने, म धार्मिक क्षेत्रको त्यति जानकार मान्छे त होइन, तर दिनभरि काम गर्दाखेरि थकाइ लाग्छ अनि टेन्सन पनि त्यत्तिकै हुन्छ। अब हरि पाण्डे धनी नै रहेछ भनेर भन्ने एउटा होला, तर 400 करोडको ऋण सम्झँदाखेरि त कुन बेला कतातिर डुबेर के हुने भन्ने डर फेरि पनि चिन्ता छ। कर्मचारीलाई टाइममा तलब दिन सकिन्न कि भन्ने चिन्ता छ। सप्लायरले को चाहिँ सप्लाई गरेको पैसा टाइममा दिन सकिन्न कि भन्ने चिन्ता छ। ब्याङ्कको सामा ब्याज टाइममा तिर्न सकिन्न कि भन्ने चिन्ता छ। यो सबै चिन्ताले, कामले, प्रेसरले, टेन्सनले दिमाग थाक्छ। दिमाग थाकिसकेपछि यो दिमागलाई शान्त गर्ने कतिपय साथीहरूले चुरोट पिएर शान्त गर्नुहोला, कसैले रक्सी खाएर शान्त गर्नुहोला, कोही डान्सिङ बारमा गएर शान्त गर्नुहोला, कसैले तास जुवा खेलेर शान्त गर्नुहोला। त्यसमध्येको एउटा शान्त गर्ने उपाय अध्यात्मको बाटो कसैले समातेको छ भने उसले ध्यान गरेर सायद मनलाई शान्त गर्न सक्छ। यदि त्यसो गरेको हो भने मेरो विचारमा अध्यात्मलाई, धर्मलाई घृणा गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
बुटवल टेक्निकल कलेजले तपाईँलाई सिप दियो, त्यही सिप तपाईँको जीवनमा उपयोगमा आयो, तपाईँ सफल हुनुभयो र अहिले 400 करोड तपाईँलाई ब्याङ्क तथा वित्तीय संस्थाले पताइरहेका छन्। सामान्य मान्छेलाई त्यसरी पताउँदैन र पैसा दिँदा पनि दिँदैनन्। के व्यवसाय गर्न राम्रो सोच छ भने पैसा जरुरी छैन अथवा सानो पुँजीबाट पनि व्यवसाय सुरु गर्न सकिन्छ? त्यो सम्भव छ नेपालमा? मान्छेहरूले भन्छन् सम्भव छैन।
मेरो विचारमा आजको समस्या कुनै बेला जुन बेला हामीले व्यवसाय सुरु गऱ्यौँ, मैले व्यवसाय सुरु गरेँ, त्यो बेला पैसाको आवश्यकता सबभन्दा पहिलो नम्बरमा थियो। किनभने न आफूसँग पुँजी हुन्थ्यो, न ब्याङ्कहरूले लगानी गर्थे, न त बजारमा लगानीकर्ता खोजेर पाइन्थ्यो। तर आज परिस्थिति परिवर्तन छ। यदि राम्रो सिप छ भने, यदि राम्रो योजना छ भने, यदि मैले काम गरेर सफल हुन सक्छु भनेर भन्ने सम्भावना छ भने, यदि त्यो विश्वास दिलाउन सक्ने हो भने आज लगानीकर्ता एज ए सेयर होल्डर थुप्रै लगानीकर्ता पनि मार्केटमा पाइने अवस्था बनेको छ। नम्बर 1। नम्बर 2, ब्याङ्कहरूले अहिले घर घर पैसा दिन आउने स्थिति बनेको छ। यो राम्रो पक्ष हो। यो दोस्रो कुरा हो। तेस्रो कुरा के हो भनेदेखि यदि कसैसँग सिप छ, क्षमता छ भनेदेखि उदाहरणको लागि कसैसँग मैले पाउँछु कि कोही मसँग प्रस्ताव लिन आयो कि मसँग यो कार्ययोजना छ, तपाईँले पैसा लगानी गर्नुहोस्, मैले तपाईँ कहाँ काम गर्छु, तपाईँले मलाई यति तलब दिनुहोस्, तपाईँको मुनाफाबाट मलाई यति पैसा दिनुहोस्, मैले नाफा गरेर दिन्छु, तपाईँको पैसा डुबाउँदिनँ भनेर सन्तोषजनक आकर्षक प्रस्ताव लिएर आउँछ भने म उसलाई सेयर होल्डर बनाउन तयार छु। उसले 1 रुपियाँ लगानी गर्न पर्दैन, उसले मागेको तलब दिन्छु, तर उसले त्यहाँ कमाइ गरेर दिन सक्नु पर्यो, उसले चलाएर दिन सक्नु पर्यो। आज प्राइभेट सेक्टरमा कति ठुलो तलब छ भनेर भन्ने ठुलो, मेरो विचारमा तलब सानो ठुलो कुनै अर्थ छैन। यदि कसैले भन्छ कि मलाई 5 लाख रुपियाँ महिना तलब चाहिन्छ, ओके, कुनै समस्या छैन। यदि कसैले भन्छ कि मलाई 5 लाख रुपियाँ तलब दे, तैँले 10 करोड रुपियाँ लगानी गर वा 20 करोड रुपियाँ लगानी गर, यो प्रोजेक्ट ल्याम, 5 लाख रुपियाँ तलब दे, मुनाफाको मलाई 10% दे, यो मैले चलाएर देखाइदिन्छु, मसँग पैसा छैन र यसबाट आएको पैसा मध्येबाट जुन 5 लाख रुपियाँ मध्येबाट मलाई सेयर होल्डर बनाउँदै जा भनेर भन्छ भनेदेखि आज मेरो ढोका खुला छ, को आउन सक्नुहुन्छ ल चाहनुहुन्छ ल्याउनुहोस्, प्रस्ताव ल्याउनुहोस्, म तयार छु। त्यस कारणले आज पुँजी समस्या होइन, आज पुँजी समस्या होइन, आज क्षमता चाहिँ समस्या हो, प्रतिबद्धता समस्या हो, दृढता आत्मविश्वास चाहिँ मेरो विचारमा समस्या हो। र मैले जुनसुकै हिसाबले पनि पार लाउन सक्छु भनेर भन्ने आफूसँग जुन हिक्मत, साहस, प्रतिबद्धता जे छ वा आफ्नो चाहिँ क्षमताप्रति जसलाई चाहिँ विश्वास छ भने त्यसको लागि मेरो विचारमा काम गर्न पुँजीले अप्ठ्यारो पार्छ, बजारले अप्ठ्यारो पार्छ, मलाई यस्तो लाग्दैन। यो मेरो आफ्नो अनुभव पनि हो। उदाहरणको लागि म सानो कुरा गरौँ। कुनै बेला मैले तपाईँहरूलाई बताएँ, 10,000 रुपियाँ मैले ऋण लिन ब्याङ्कमा जाँदा मैले कुनै एकजना राष्ट्रिय पञ्चायतको सदस्यको सोर्स लिएर म 10,000 रुपियाँ ऋण लिन उहाँ पुगेको थिएँ। मसँग धितो थिएन। मैले एकजना दान एकदम सज्जन व्यक्तिहरू मैले पाएँ। मेरो कारोबार बिग्रेको भए उहाँहरूको घरबार सबै चाहिँ बर्बाद हुन्थ्यो। उहाँहरूले मलाई धितो दिनुभयो 10,000 रुपियाँ र मैले व्यवसाय सुरुवात गरेँ। तर आज समय परिवर्तन भयो। यदि आज मैले ब्याङ्कमा ऋण लिन जाने हो र मेरो प्रोजेक्ट हो, मैले साइन गरेको छु, मैले यो प्रोजेक्टलाई अगाडि ल्याउँछु भनेर मैले प्रोजेक्ट ल्याएँ भने आज ब्याङ्कहरू 15 अरब, 20 अरब, 30 अरब रुपियाँ पनि हरि पाण्डे र हरि पाण्डेको परिवारलाई ऋण दिन तयार छन्। आज पैसाको समस्या होइन। यदि मसँग राम्रो प्रोजेक्ट छ भने 2-4 अरब रुपियाँ पब्लिकहरू मेरो लागि, मेरो नेतृत्व गरेका प्रोजेक्टमा पब्लिकहरू लगानी गर्न तयार छन्। समयले परिवर्तन त त्यसले आयो नि। त्यसकारणले म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि आफ्नो क्षमताप्रति विश्वास छ भने, प्रतिबद्धता छ भने, खुबी छ भनेदेखि मेरो विचारमा व्यवसाय गर्न त्यति अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन।
पाण्डे सर, नेपालमा व्यवसाय गर्न असाध्यै कठिन छ, व्यवसाय मैत्री छैनन् हाम्रा कानुनहरू, व्यवसाय मैत्री छैन सरकार भन्ने गुनासाहरू पनि यत्र तत्र सुनिन्छन्, लाग्छ तपाईँलाई के?
त्यो साँचो हो, व्यवसाय मैत्री छैनन्, थुप्रै अप्ठ्याराहरू छन्, कानुनहरू कन्ट्राडिक्टरी कानुन पनि छन्, वातावरण राम्रो नभएको कुरा साँचो हो। तर गर्ने के हो त? भागेर त हुँदैन नि त जीवनदेखि। यो जीवन त फेरि प्राप्त हुने त होइन नि त। अफगानिस्तान जस्तो ठाउँहरूमा पनि त मान्छेहरू सर्भाइभ त गरिरहेकै छन् त कुनै न कुनै ढङ्गले। अफ्रिकन कन्ट्रीहरूमा कुनै न कुनै ढङ्गले सर्भाइभ गरिरहेकै छन्। मैले यसो त नभनौँ, मैले यसरी एउटा समुदायको नाम त लिन चाहदिनँ, तथापि मैले बाध्यतावश भनौँ वा मैले संजोगवश लिन चाहन्छु। आज पनि नेपालमा व्यावसायिक रूपमा झन् असाध्यै अगाडि गएका माडवारी समुदायहरू काम गरिरहेछन् त। उनीहरूलाई पनि कानुन, म हरि पाण्डेलाई जुन अप्ठ्यारो छ तिनीहरूलाई पनि अप्ठ्यारो त छँदैछ, हामी पहाडियालाई जुन अप्ठ्यारो छ तिनीलाई पनि अप्ठ्यारो त छँदैछ, तर उनीहरूले व्यवसाय त गरिरहेछन् नि। अप्ठ्यारो हुँदाहुँदै पनि यसैभित्रै सङ्घर्ष गर्ने हो, यसैभित्रबाट केही नयाँ परिणामहरू लिएर आउन कोसिस गर्ने हो। मेरो विचारमा भाग्न बुद्धिमानी हो यस्तो मलाई लाग्दैन। कठिनाइ भए तापनि कठिनाइभित्रै चाहिँ जुझ्न सिक्ने हो र कठिनाइभित्र जुझ्दै सिक्दै जाँदा त्यसबाट पाएको प्रतिफल मिठो पनि हुन्छ र त्यसले आफूलाई ट्रेन गराउँछ, आफूलाई परिपक्व बनाउँछ र सानोबाट काम सुरु गर्दै ठुलो काम गर्नको निमित्त युनिभर्सिटीको काम पनि गर्छ। यसरी पनि सोच्न मिल्छ जस्तो मलाई लाग्छ।
पाण्डे सर, कर्म ठुलो हो कि भाग्य ठुलो हो? कहिलेकाहीँ भाग्यले पनि साथ दिनुपर्छ र मान्छे सफल भइन्छ भनेर मान्छेहरूले त्यसरी नै भाष्य निर्माण गरिरहेका हुन्छन्।
मलाई सफल बनाउनलाई मद्दत गरिदिए हुन्थ्यो ईश्वर त मैले भन्छु, तर काम त आफैले गर्नु पर्यो नि।
समादरणीय विद्यार्थी साथीहरू, अन्य महानुभावहरू, हामी सफल उद्योगी हरि पाण्डेज्यूसँग कुराकानी गरिरहेका छौँ। तपाईँसँग अहिलेसम्म हामीले उठाएका विषयहरूप्रति कुनै जिज्ञासा छन् भने हामी संक्षिप्तमा तपाईँको प्रश्नको उत्तर दिने गरी माइक्रोफोन तपाईँलाई हस्तान्तरण गर्छौँ। कोही हुनुहुन्छ? खैर केही छैन। तपाईँहरूले हात उठाउनु भएन। एकजना साथीले हात उठाउनु भएको छ। छोटोमा तपाईँको प्रश्न राखिदिनु होला, उत्तर पाण्डे सरले नै दिनुहुनेछ।
नमस्ते, म निर्मल श्रेष्ठ। म आउँदा आउँदै हरि सरको बारेमा मैले यसो अलिकति हेरेको थिएँ उसमा आर्टिकल। सफल उद्योगपति हरि पाण्डे 2059 सालमा एकाएक चर्चामा आउनुभयो। तपाईँ चर्चामा आउनु भएन, समाजले तपाईँ मात्र आउनु भएन कि समाजले तपाईँलाई साथमा पागलको संज्ञा पनि दियो। कारण थियो तपाईँले दिनुभएको अभिव्यक्ति, आफूले धन आर्जन गर्न घुस खुवाएको, मातृभूमिको भाडा नतिरेको र यसो हुँदाहुँदै पनि आफूलाई समाजमा प्रतिष्ठित हुँ भनेर हिँडेकोमा सरकारले दण्डित गर्न पर्ने र कारवाही स्वरूप जेल जान तयार रहेको भनाइ राखेर तपाईँ स्वयं आगोको भुङ्ग्रोमा हाम फाल्नुभयो, हिम्मतका साथ अभिव्यक्ति दिनुभयो। के त्यति बेला तपाईँलाई त्यो आगोले पोलेन र? प्रसङ्ग छोटकरीमा सुनाइदिनुहुन्छ कि?
मैले एउटा अनुमति पाऊँ। सबभन्दा पहिला उद्योग व्यवसाय र उद्यमशीलताको चर्चा गरौँ, त्यसपछि म यो विषयमा जुन यहाँले भन्नुभएको छ अवश्य उत्तर दिनेछु। पहिला उद्यमशीलतामा बढ्ता केन्द्रित हौँ।
पाण्डे सरकै इच्छाअनुसार हामी कार्यक्रम अगाडि बढाउँछौँ। पब्लिक 4K टेलिभिजनबाट यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यहाँ रहनुभएका दर्शकलाई पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र पाण्डे सर, अब अलिकति हाइड्रोको कुरा गरौँ न। यो हाइड्रोतिर लगानी गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट पलायो? ट्रान्समिसनको त कुरा गर्नुभयो हजुरले।
अब हुन त यहाँहरूले मेरो परिचय दिँदा पूर्व मन्त्री व्यवसायी पनि भनेर भन्नुभएको छ। पूर्व मन्त्रीको तर्फबाट केही बोल्नुपर्ने कुरा आउँछ होला जस्तो लागि पनि रहेछ, म नभए कुनै बेला पछि पारौँला। मेरा अनुभवहरूभित्र मेरा आफ्ना उद्योग व्यवसाय सञ्चालन गरेका अनुभवदेखि बाहेक संजोगले भाग्यवश 51 सालमा मनमोहनजी प्रधानमन्त्री छँदा नेकपा एमालेको तर्फबाट मैले उद्योग राज्यमन्त्री र जलस्रोत राज्यमन्त्री हुने मौका पाएँ। मभन्दा माथिको फुल मन्त्री नहुनु भएको हुनाले राज्यमन्त्री नै फुल मन्त्री सरहको काम गर्ने अधिकार प्राप्त थियो मलाई। र यसरी काम गर्दा उद्योग मन्त्रालयभित्र 35-36वटा ठुल्ठुला हजारौँ मान्छेहरू, एउटा एउटा संस्थामा हजारौँ मान्छेहरू काम गर्ने कम्पनीहरू, नेपाल सरकारका कम्पनीहरू थिए र त्यसलाई अध्ययन गर्दा त्यसलाई कसरी सञ्चालन गर्ने भनेर भन्ने कुरा मैले हेर्ने अवसर पाएँ। तथापि मेरो कार्यकाल केवल 6 महिनाको मात्र थियो। जलस्रोत मन्त्रालय अन्तर्गत मैले काम गर्दा जलस्रोत मन्त्रालयभित्र थुप्रा समस्याहरू थिए। त्यो बेला महाकालीको समस्या संसदमा बडा चर्को थियो। अरुण तेस्रो आयोजना बडा चर्को समस्याको रूपमा थियो। संसदको मलाई लाग्छ 80-85% हिस्सा यही महाकाली लिएर अरुण तेस्रोले खान्थ्यो। मलाई शब्द ठिक हो कि थाहा थिएन, मलाई छेरबालु खेलाउँथ्यो, उठबस गराउँथे, त्यो मन्त्रीले जवाफ दिनुपर्ने र जति बेला पनि यिनी आवाज आउने, जति बेला पनि यिनी प्रस्ताव आउने, आज के भनेर चाहिँ हल्ला हुन्छ, भोलि बिहान के भनेर हल्ला हुन्छ भनेर भन्ने अवस्थाभित्र समय गुज्रिरहेको अवस्था थियो। त्यही बेला अरुण तेस्रो विवादित आयोजना मेरो मातहतमा थियो। म विश्व ब्याङ्कमा त्यसको बारेमा वार्ता गर्न गएँ। मेरो वार्ता असफल भयो। तथापि त्यो वार्ताले मलाई केही नयाँ कुराहरू सिकायो र मैले विचार गरेँ कि नेपालमा जलस्रोतको अवस्था के हो। मैले अध्ययन गर्ने मौका पाएँ। 2 वर्ष राष्ट्रिय सभाको सदस्य हुँदा पनि म खुब अध्ययन गर्न कोसिस गरेँ हो, दुईटै क्षेत्रमा, उद्योगको क्षेत्रमा र जलस्रोतको क्षेत्रमा। यसपछि यो असफलतापछि मैले यो देखेँ वा जलस्रोत मन्त्रालयमा काम गर्दाखेरि मैले यो कुरा देखेँ कि नेपाललाई धनी बनाउन सक्ने सम्भावनाको एउटा बलियो आधार नेपालको जलस्रोत हो। अरू पनि क्षेत्रहरू छन्, त्यसमध्ये जलस्रोत एउटा हो भनेर भन्ने मैले ठहर गरेँ। त्यसपछि यसलाई कसरी प्रयोग गर्न सकिन्छ, एउटा जलविद्युतको रूपमा, एउटा सिँचाइको रूपमा र अरू विभिन्न क्षेत्रमा पानीलाई कसरी प्रयोग गरेर धनी हुन सकिन्छ भनेर भन्ने बारेमा मेरो अध्ययन मैले बेसरी गहिरोसँग अध्ययन गर्न कोसिस गरेँ। र यसपछि फर्केर आइसकेपछि अब निजी क्षेत्रबाट जुन हाइड्रो पावर सेक्टरको विकास भइरहेको थियो त्यो भित्र प्रवेश गरेर यसको पनि अनुभव मैले लिनुपर्छ। यो मेरो लागि एउटा पेसा पनि हो, तर यसभित्रको अनुभव पनि मैले लिनुपर्ने हुन्छ र राष्ट्रिय स्तरको योजना बनाउने क्रममा सरकारी स्तरमा बाह्य लगानीकर्ताको हिसाबले र सँगसँगै चाहिँ निजी क्षेत्रको हिसाबले, पब्लिकको हिसाबले कुन मोडलमा कसरी जाँदाखेरि उपयुक्त हुन्छ भनेर भन्ने कुराहरू हेर्न, सिक्न र व्यवसायलाई विस्तार गर्ने लक्ष्यसहित म चाहिँ हाइड्रो पावर आयोजनाहरूमा प्रवेश गरेको हुँ।
अहिले कतिवटा हाइड्रो पावरमा तपाईँहरूको लगानी छ अथवा तपाईँले सञ्चालन गरिरहनु भएको छ?
अहिले मूलत दुईटा कम्पनीहरूमा म आफै एक्जिक्युटिभ चेयरम्यान छु। Bhagwati hydro power development company 4.5 मेगावाटको यहीँ पोखरामा छ। त्यसपछि हिमालय ऊर्जा विकास कम्पनी लिमिटेड अन्तर्गत दुईवटा, एउटा 12 मेगावाट एउटा 7 मेगावाटको प्रोजेक्ट बनेर सम्पन्न भएको छ, जेनेरेसनमा आइसकेको छ। अरू तिनवटा कम्पनीहरू पाइपलाइनमा छन् र एउटा 1 मेगावाटको प्रोजेक्ट टास्क हाइड्रो पावर भनेर भन्नेमा पनि हाम्रो लगानी छ। यसरी करिब करिब 6-7वटा आयोजनाहरूमा हाम्रो 4वटा आयोजनाहरू करिब करिब सञ्चालनमा छन् भने 3टा पाइपलाइनमा रहेको अवस्था छ।
ठुला परियोजनाहरू सञ्चालन गर्न, ठुला उद्योग चलाउन धेरै पापड बेल्नुपर्छ, धेरै मान्छेलाई रिझाउनुपर्छ भन्ने गाईगुई सुनिन्छ, त्यस्तो हुन्छ र पाण्डे सर?
गाह्रो छ। हाइड्रो पावर सेक्टरभित्रको मूल गाह्रो दुई तिनवटा कुरा छन्। एउटा कुरा पब्लिकलाई सेटिस्फाइड गर्न बडा गाह्रो छ। अहिले भर्खर पनि एकछिन अगाडि हामी चर्चा गरेका थियौँ एक ठाउँमा, हाम्रो संविधानले जमिनमाथिको व्यक्तिको हकलाई असाध्यै बलियोसँग बाँधेको छ। त्यो व्यक्तिलाई 5 लाखको जमिनलाई 50 लाख भन्छ, उसलाई सेटिस्फाइड नगरिकन त्यो जमिन पाउन सकिँदैन, उसको जमिन नभइकन आयोजना अगाडि जाँदैन, विद्युतको टावर फिट गर्न सकिँदैन, विद्युतको लाइन लिएर आउन चाहिँ सकिँदैन, त्यसको हेडवर्क्स बनाउन सकिँदैन, पावर हाउस बनाउन सकिँदैन, पाइपलाइनहरू ल्याउन सकिँदैन। बडा गाह्रो छ। पब्लिकलाई सेटिस्फाइड गर्न गाह्रो छ, सामाजिक समस्या बेसरी गाह्रो छ, वनसँग सम्बन्धित समस्याहरू बडा कन्ट्राडिक्टरी छन्, त्यहाँ गाह्रो छ। ट्रान्समिसन लाइनहरू को एभाइबिलिटी नभएको कारणले गर्दा उत्पादन भइसकेका बिजुलीहरू बिजुली हुन नसकेर ब्याजमाथि ब्याज चापिएर गएका कुराहरू थुप्रै उदाहरणहरू छन्।
सजिलो चाहिँ के छ नेपालमा?
हजुर,
सजिलो चाहिँ के छ?
व्यवसाय मेरो विचारमा सबै ठाउँमा अप्ठ्यारो सस्तै लाग्छ। हामीले नेपालभरिको हामी अप्ठ्यारो ठान्छौँ। जापान जस्तो ठाउँमा थुप्रै व्यवसायहरू वर्षमा यतिजना व्यवसायीहरूले आत्महत्या गरे भनेर भनेको सुनिन्छ। त्यहाँ फरक समस्या होला, तर प्रतिस्पर्धा पनि फरक खालको छ। त्यहाँ टेक्नोलोजीमा प्रतिस्पर्धा छ र अरू मार्केटिङमा प्रतिस्पर्धा छ, थुप्रो समस्या छ, संसारभरि छ। व्यवसायमा मेरो विचारमा कहीँ पनि सजिलो छ त्यस्तो त होइन, तर कम्तीमा सरकारको तहबाट समाधान गरिदिने कुराहरू, वनका समस्या, ट्रान्समिसन लाइनको समस्या, सोसल इस्युजका समस्या लगायतका कुराहरू यदि समाधान गरिदिने हो भनेदेखि नेपालमा हाइड्रो पावर सेक्टरमा प्राइभेट सेक्टर राम्रोसँग लाग्न सक्छ र सरकारले नगरेका कुराहरू, सरकारले जुटाउन नसकेका कुराहरू, आर्थिक व्यवस्थापनका कुराहरू, अन्य व्यवस्थापनका कुराहरू गरेर यसलाई अगाडि लैजान, यसको विकास गर्न निजी क्षेत्रले पनि महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने मलाई लाग्छ र दिँदै आएको पनि छ।
पाण्डे सर, तपाईँको जीवनको अर्को एउटा पाटोको बारेमा कुरा गरौँ। मातृसेवा प्रतिष्ठान जो सामाजिक संस्था हो, तपाईँले अघि कहीँ कतै उल्लेख गर्नुभएको थियो, 800 भन्दा बढी विद्यार्थीलाई पूर्ण र आंशिक छात्रवृत्ति दिएर व्यावसायिक शिक्षा दिइरहनु भएको छ। यो सोचको उदय चाहिँ कहाँबाट भयो?
ऐ एकजना साथीले प्रश्न गर्नुभएको थियो, तपाईँले 59 सालमा घोषणा गर्नुभयो भनेर, के विचारको खोज, के के समस्याको समाधानको खोज, के के विचारको खोज, मेरो यात्रा अगाडि बढ्यो। यसलाई लामो नगरी भनौँ भनेदेखि मेरो विचारको खोजको एउटा परिणाम आयो कि म हरि पाण्डे निर्माण हुनमा कस कसले मलाई सहयोग पुर्याए र आज म हरि पाण्डे बने, यो कुरा मैले खोज्नुपर्छ भन्ने मेरो निचोड बन्यो। त्यसपछि म मेरा सहयोगीहरू खोज्दै हिँडेँ। मेरा बुवा आमा मेरा पहिला सहयोगी, मेरा वंशज पुर्खा दोस्रो सहयोगी, वर्तमान समाज तेस्रो सहयोगी, मानवीय सहयोगीभित्र यी तीनवटा सहयोगीहरू मैले फेला पारेँ। त्यसपछि मेरो मनमा प्रश्न उठ्यो, म जुन गाउँमा जन्मेँ त्यो खानेपानीको व्यवस्था कसले मिलायो, त्यो बाटो हिँड्ने व्यवस्था कसले मिलायो, कपडा सिलाएर मलाई न्यानो गर्ने व्यवस्था कसले मिलायो, हलो जोतेर मलाई खानपिनको बन्दोबस्त कसले मिलायो, मलाई पढ्नुमा चाहिँ गुरु कसले उपलब्ध गरायो, विद्यालय मेरो लागि कसले खोलिदियो? यसै त म हरि पाण्डे त भइनँ, यो सबै व्यवस्था गरिदिनेहरूले सहयोग गरेको कारणले म हरि पाण्डे भएको त हो नि।
मेरो मनमा प्रश्न उठ्यो। त्यसपछि म बाहिर विस्तार भएर आएँ। म अरू पनि भनौँला, जेनेटिक सहयोगको कुरा पनि म पछि तपाईँहरूसँग गरौँला। त्यसपछि म बुटवल टेक्निकलमा गएँ। यहाँहरूले भन्नुभयो कि म रेडीमा पढ्दाखेरि एसएलसी पास गरेँ। होइन, म 9 क्लास पास गरेँ, 10 क्लासमा पढ्दा पढ्दै म गएँ, त्यहाँ एसएलसी पास गरिनँ। तपाईँले कति पढेको होस् भनेर सोध्नु होला, पछि पढ्नु सोध्नु हो भने म उत्तर दिउँला। अहिले भर्खर यसबारे म चर्चा गरिनँ, मेरो शिक्षा के हो म बताउँला। त्यसपछि म बुटवल गएँ, मैले त्यहाँ पढेँ, म राजनीति गरेँ, म रेस्ट्रिक्टेड भएँ, असल विद्यार्थी भइनँ, थुप्रै समस्या आयो। त्यसपछि म घुम्दै फिर्दै काठमाडौँमा गएर म जागिर खाएँ, व्यवसाय केही सिकेँ, म पोखरामा आएँ। अब मेरो मनले प्रश्न गर्न सुरु गर्यो कि मलाई यो व्यवसाय गर्ने वातावरण कसले दियो? यो समाजले दिएको होइन? मेरो ग्राहक को हो? मेरो समाज होइन? मेरो सामान कसले किनिदिइरहेछ? मलाई माल सामान सप्लाई कसले गरिदिइरहेछ? मैले ब्याङ्कबाट ऋण लिएको छु भनेदेखि त्यो ऋणको चाहिँ त्यो ब्याङ्कमा पैसा कसले जम्मा गरिदिइरहेछ? मलाई गुरु कसले उपलब्ध गरायो? मलाई शिक्षा ज्ञान कसले उपलब्ध गरायो? मलाई हिक्मत साहस कसले उपलब्ध गरायो? यही समाजले मलाई उपलब्ध गराएको होइन? यदि यो समाजले उपलब्ध नगराएको भए कि म आज हरि पाण्डे बन्न सक्ने थिएँ? यो मेरो मनमा प्रश्न उठ्न सुरु गर्यो एकातर्फ। अर्कोतर्फ त नेता पनि भएको, मन्त्री सन्त्री भएको भए त नेतै भएको भन्ने ठान्नु पर्यो। अनि मेरो मनमा फेरि प्रश्न उठ्यो, 45 सालको भारतले आर्थिक नाकाबन्दी लगाएपछि मेरो मनमा प्रश्न उठ्यो, म फेरि ब्याङ्क्रप्ट हुने लाइनमा थिएँ। त्यो नाकाबन्दीपछि पीडा भइरहेको थियो। त्यसै मैले सोचेँ कि मैले राष्ट्रको लागि के गर्न सक्छु होला। यसै चिच्याएर त कुरा त भएन, फट्याङ्ग्रो जस्तो उफ्रेर पनि भएन, राजनीतिबाट त म एकपल्ट फिर्ता भइसकेको छु, खालि राजनीतिक कुरो मात्रै गरेर त भएन। अनि मैले फाइनली एउटा निर्णय गरेँ, एउटा व्यक्तिले जति गर्न सक्छ त्यतिको लागि तयार हुनुपर्छ, राष्ट्रको लागि वा समाजको लागि, छोराछोरीको लागि, बाबाआमाको लागि तयार हुनुपर्छ। यस्तो मेरो मनले ठहर गर्यो। त्यसै मैले निर्णय गरेँ, पत्रकार सम्मेलनमा निर्णय गरेँ कि मैले सकेसम्म स्वदेशी वस्तुको प्रयोग गर्छु, सकेसम्म कम खर्चमा जीवनयापन गर्छु र सकेसम्म बढी परिणाममुखी काममा मेरो संलग्नता बनाउँछु भनेर भन्ने कुरा मैले 45 सालको आर्थिक नाकाबन्दीको उपचार स्वरूप मैले यो निर्णय गरेँ र त्यो कार्यान्वयन गरेँ। कार्यान्वयन गर्ने यो सजिलो थिएन। मेरो शरीरको कपडाहरू हेर्नु हो भनेदेखि यो ड्रेस मात्रै, कमिज सुरुवाल ड्रेस मात्र होइन, सकेसम्म मैले नेपालमै बनेको कपडा, नेपालमै बनेका जुत्ता, नेपालमै बनेका वस्तुहरू प्रयोग गर्न कोसिस गरेँ। मलाई लाग्छ त्यसपछि मेरो कपाल काट्नमा म कुनै पनि विदेशी कहाँ पुगेको छैन। तथापि मेरा नेपाली दाजुभाइहरू कहाँ जाँदाखेरि मुख गनाएर बस्न खान नभएका घटना पनि छन् कपाल काट्दा, तर उनले पेसा पाए। ठिक छ, यो करेक्सन हुँदै जाने होला, यो आफैमा ठिक थियो कि थिएन थाहा छैन। त्यति मात्र होइन, मेरो देशमा नुन बन्दैन थियो, मैले 9-7 वर्षसम्म नुन एक साग मात्रै खाएँ। चिनी बाहिरबाट आयात गर्नु पर्थ्यो, 7 वर्षसम्म मैले चाडपर्वमा मात्रै चिनी खाएँ। सुगरको बिमारी भएर होइन, प्रेसरको बिमारी भएर होइन, म यो प्रयोग गरेँ। विश्व ब्याङ्कमा म वार्ता गर्न जाँदाखेरि मेरा झोलामा सातु थियो, मेरो झोलामा मुलाका जरा थिए र भोटेका मकै थिए। ठुल्ठुला पार्टीमा म जान्थेँ, त्यहाँ उनीहरूले खान्थे, म मुख चलाए जस्तो गर्थेँ, फेरि म कोठामा आउँथेँ, सातुमा त्यहाँनिर पानी मिसाउँथेँ, त्यसपछि खान्थेँ। म बाहिरबाट आउँदाखेरि म जहिलेसम्म मेरो तौल घट्या हुन्थ्यो। त्यो मेरो चोट थियो, म भित्रको चोट थियो। भारतले नाकाबन्दी गर्नुको पछाडिपट्टि मेरो गरिबी हो, मेरो परनिर्भरता हो भनेर भन्ने थियो। मैले जे एउटा व्यक्तिले जे गर्न सक्छु म त्यही गर्न सक्छु भनेर भने म त्यही बाटो लागेँ। त्यसपछि दोस्रो चोट आयो, अरुण तेस्रोको बारेमा म वार्ता गर्न गएँ, मेरो वार्ता असफल भयो। त्यो वार्ताको पछाडिपट्टि पनि हामीप्रतिको मूल्याङ्कन थियो, त्यो के थियो म कुनै बेला कुरा गरौँला। यो आफैमा धेरै ठुलो राष्ट्रिय बहसको विषय हो, धेरै ठुलो मेरो पार्टी नेकपा एमाले त धेरै ठुलो यसमा दोष पनि पायो, तर कहीँ दोष पर्नुपर्ने ठाउँ छैन। जे निर्णय त्यो बेला भएको छ, जे निर्णय मैले गरेको छु त्यो देशको लागि गरेको छु, कुनै बेला भनौँला। आज मैले यसबारेमा चर्चा गर्न चाहिनँ, तर त्यो घटनाले मलाई दोस्रोपल्ट नराम्रै हिर्कायो। किन हिर्कायो भनेदेखि मेरो मूल्याङ्कन केवल गरिब र परनिर्भरतामा मात्र थिएन। म हरिफ थिएँ, म साहुमारा थिएँ, म बेइमान थिएँ, म हुतियारा थिएँ। आफूसँग भएका सम्भावनाहरू प्रयोग गर्न नसक्ने हुतियारालाई त्यस्तै चाहिँ शर्त राखेर ऋण दिने हो, जुन शर्त उनीहरूले ममाथि राखिरहेको थिए, मेरो देशमाथि राखिरहेको थिए। यो चिप्ले ढुङ्गामा काम गर्दाखेरि नामले मलाई यसलाई अन्यथा नठान्नु होला, एकजना गोष्ठी साथी गरेका नामको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ बिहानमा सधैँ रक्सी खाएर आउनुहुन्थ्यो र मसँग ऋण माग्नुहुन्थ्यो। अनि एकछिनपछि उहाँको श्रीमती आउनुहुन्थ्यो, फेरि चिच्याउन थाल्नुहुन्थ्यो ऋण नदे भनेर। अनि मैले पछि गएर भन्थेँ, तिमीले ऋण तिर्छौ र मलाई त्यहाँ उ गर्छौ, तिमीलाई कसैले पैसा दिन्छ भनेर मेरो मनमा ठान्थेँ। विश्व ब्याङ्कमा जाँदाखेरि मेरो हैसियत, विश्व ब्याङ्कमा जाँदाखेरि विश्व ब्याङ्कमा जाँदाखेरि मेरो हैसियत चाहिँ तिनी गोफ्ले सार्कीको जस्तो थियो, जसरी मैले उनलाई मूल्याङ्कन गर्थेँ त्यही भएर मूल्याङ्कन गर्थेँ।
पाण्डे सर,
त्यसकारण मेरो मनमा चोट पर्यो र मैले त्यसको उपचार खोज्न कोसिस गरेँ। माओवादी द्वन्द्व आयो, यो विचारको कुरा थियो, वैचारिक मूलत वैचारिक चाहिँ समस्या थियो, वैचारिक समस्या मात्रै थिएन, आर्थिक असमानता थियो, जातीय असमानता थियो, विचारको कुरा थियो। यसले पनि मलाई चोट पुर्यायो, यसले पनि मलाई धेरै अप्ठ्यारो पनि पर्यो, मेरो कारोबार पनि अप्ठ्यारो पर्यो। तर मैले ठानेको कहीँ समस्या समाधान खोज्नुपर्ने हुन्छ भनेर भन्ने भएपछि के गर्ने त एउटा व्यक्तिले भनेपछि म सामाजिक क्षेत्रमा अब जाने हो कि भनेर भन्ने मैले निर्णय गरेँ। एउटा कुरा मैले भन्न बिर्सन हुँदैन, मेरो श्रीमतीले यहाँ थुप्रै छोरीहरू हुनुहुन्छ, त्यस कारणले यो प्रसङ्ग चर्चा गर्दाखेरि ठिकै हुन्छ जस्तो मलाई लाग्छ। म मन्त्रीबाट फर्केर आइसकेपछि म फेरि मन्त्री हुन चाहन्थेँ, म ठुलो परिवर्तन गर्न चाहन्थेँ, मसँग ठुला सपना थिए। जम्मा 2 वर्ष राष्ट्रिय सभाको सदस्य भएँ, 6 महिना मन्त्री भएँ, मैले धेरै काम गर्न पाइनँ। ठुलो सम्मान थियो त्यहाँभित्र, त्यो छोड्ने इच्छा थिएन। तर मेरो श्रीमती झगडा गरिन्, 5वटा छोरी छन्, एउटा छोरा छ, यो 6वटा सन्तानलाई ठाउँमा नपुर्याइकन त खबरदार त कहीँ जान पाउनुहोस्, त यहीँ घर बसेर काम गर, यिन छोराछोरीलाई ठिक नगर्दासम्म कहीँ जान पाउनुहोस् भनेर भन्ने अड्डी लिइन्। मैले भने म मन्त्री हुन जान्छु भने, म सांसद हुन जान्छु भने त जा, मैले मेरा गिटी कुटेर मेरो छोराछोरीलाई पाल्छु। संसार बनाउनु पनि कोही जन्मिया होला, देश बनाउनु कोही जन्मिया होला, समाज बनाउनु कोही जन्मिया होला, सबैको लागि विकल्प होलान्, तर तैँले र मैले मिलेर पाएको यी बच्चाहरू, तर म बाहेक अर्को विकल्प कोही छैन। तैँले यिनी बच्चाहरू जबसम्म चाहिँ स्वावलम्बी हुँदैनन् तबसम्म घर छोड्न पाउँदैनस् भनेर उनी वाद विवाद गरिन्, झगडा गरिन्। तिनको स्वभाव त्यस्तो छ, उनी गिटी कुटेर खान पनि तयार हुन्छन्, आज पनि तयार हुन्छन्, त्यो स्वभाव छ। त्यस कारणले मैले राजनीति छोडेँ। फेरि अब म फेरि यो प्रसङ्गमा आएँ, मातृसेवा प्रतिष्ठान कसरी आयो। त्यसपछि मेरो मनमा विचार आयो कि मेरा 5वटा छोरीहरूलाई मैले डाक्टर पढाउँछु र 5वटा विकास क्षेत्रमा सेवा गर्न पठाउँछु मनमा सोचेँ। त्यसै गरेर फेरि मैले सोचेँ कि चाहिँ 5वटा विकास क्षेत्रमा एउटा विकास क्षेत्र, एउटा विषय, एउटा गरिब तथा ज्यानदार छोरीलाई मैले फुल स्कलरसिपमा पढाउँछु, प्राविधिक शिक्षा पढाउँछु, यिनै छोरी मार्फत मैले मेरो राज्यलाई चाहिँ धनी हुने सपना खोज्छु भनेर मैले ठानेँ। त्यसपछि मैले engineering, veterinary doctor, BSc AG, BSc forestry लगायतका होटल म्यानेजमेन्ट लगायतका त्यहाँ विषयहरू मैले छनौट गरेँ। त्यसपछि मैले 5वटा विकास क्षेत्रमा चाहिँ छोरीहरूलाई छनौट गरेँ र मैले उनीहरूलाई फुल स्कलरसिपमा मैले पढाएँ। यहाँबाट मेरो यात्रा सुरुवात भयो। म राज्य स्तरमा गएर मैले काम गर्न पाइनँ, मैले समाजको ठुलो परिवर्तन गर्न पाइनँ। पाइनँ भनेर भन्दाखेरि पनि मैले मेरा छोराछोरीहरू जो मैले पाएँ, मेरो श्रीमती मैले मिलेर पायौँ, तिनीहरूको लागि मैले हेर्नुपर्ने थियो भन्ने कुरामा म महसुस गरेँ, स्वीकार गरेँ। म फर्केर आइसकेपछि अब राज्य बनाउने कुरा परिवारभित्रै बसेर कसरी गर्न सकिन्छ भन्ने मेरो यात्रा सुरुवात भयो र मैले मातृसेवा प्रतिष्ठान मैले गठन गरेँ। त्यसपछि यसबाट मैले छात्रवृत्ति दिन सुरु गरेँ। पहिला सुरुमा 5वटा विकास क्षेत्रमा एउटा विकास क्षेत्र, एउटा विषय, एउटा गरिब तथा ज्यानदार छोरीलाई मैले छनौट गरेँ र मैले पढाएँ। 42जना भए। अब त्यसपछि फेरि मेरो मनमा प्रश्न उठ्यो कि मेरो 8 वर्षको उमेरमा मेरो हजुरआमा बिहा गरेर मेरो घरमा आउनुभएछ, 9वटा सन्तान पाउनुभएछ, 7वटा सन्तान बिते, 2टा मात्रै सन्तान बाँचे, त्यसमध्ये मेरो बुवा पनि बाँच्नुभयो, मलाई पनि उहाँले गर्नुभयो। मेरो मनमा प्रश्न उठ्यो, यो एउटा सानी बालिकालाई यो हिक्मत, यो साहस, यो बुद्धि, यो क्षमता कसले दियो जसले 8 वर्षमा बिहा गरेर आएर सारा जिम्मेदारी सम्हालेर मलाई यहाँ निर्माण गर्नुभयो? मेरो मनमा प्रश्न उठ्यो। 10 वर्षको उमेरमा मेरो आमा चाहिँ बिहा गरेर आउनुभएछ, उहाँले 9वटा सन्तान पाउनुभयो, 3वटा सन्तान बिते, 6वटा हामीलाई चाहिँ उहाँले हुर्काउनु भयो। यो हिक्मत, त्यो साहस, त्यो बुद्धि, त्यो क्षमता त्यो बालिकालाई कसले दियो? मेरो मनमा प्रश्न उठ्यो। 14 वर्षको उमेरमा मेरो श्रीमती बिहा गरेर आइन्, त्यो हिक्मत, त्यो साहस, त्यो अप्ठ्यारो, ती सबै च्यालेन्ज सहन गर्ने उनलाई कसले क्षमता दियो? मेरो परिवार उनले बनाइन्, छोराछोरीलाई उनले मलाई पढाइन्। यसरी मेरो मनमा प्रश्न उठिसकेपछि अब यी सबै सहयोगीहरू जसले मेरो हजुरआमालाई तयार गरे, आमालाई तयार गरे, श्रीमतीलाई तयार गरे, मेरो गाउँले मलाई तयार गर्यो, मलाई शिक्षा दिने ठाउँले मलाई तयार गर्यो भन्ने भएपछि मैले उनीहरूलाई एउटा 55 लाखको प्याकेज बनाएँ र म ती सबै ठाउँमा गएँ। विद्यालयहरूलाई मैले कम्प्युटर दिएँ, प्रिन्टर दिएँ, आमा समूहहरूलाई सहयोग गरेँ, त्यहाँका मठ मन्दिरहरूलाई सहयोग गरेँ, त्यहाँ छात्रवृत्तिको मैले व्यवस्था गरेँ। मेरो गाउँमा जहाँ मैले 14 वर्षको समय बिताएँ, 14जना 15जनालाई मैले फुल स्कलरसिपमा प्राविधिक शिक्षा मैले फेरि छात्रवृत्ति दिएँ। 80-82जना, 60-62जना भए, त्यही पनि मेरो घरको काम सिद्धिएन। अब के गर्ने होला भनेर भनेको म 80 वर्ष पक्का पनि बाँच्ने भए, वर्ष एउटा त गर्नै पऱ्यो भन्ने भयो र 80जना छोरीहरूलाई, त्यसमध्ये धेरै जसो छोरीहरू छन्, 60जनाभन्दा बढी छन्, 80जनालाई मैले प्राविधिक विषयमा engineering, veterinary doctor, BSc AG, BSc forestry, hotel management लगायतका त्यहाँ विषयहरूमा 80+ विद्यार्थीहरूलाई मैले फुल स्कलरसिपमा पढाएँ। 50जनाभन्दा बढी पार्सियल स्कलरसिपमा पढेका छन्। त्यसपछि फेरि पनि अब अगाडि बढ्ने इच्छा भयो र 77 जिल्लामा 200भन्दा बढी नर्सिङ एजुकेसनमा पार्सियल स्कलरसिपमा मैले पढाएँ। त्यसपछि फेरि म फर्केर आएँ।
अब त्यसपछि म जन्मिएको चाहिँ पाल्पा जिल्लालाई मैले के गर्नु पर्यो भन्ने भयो। त्यहाँ 83 84वटा कतिवटा वडा रहेछन्, एउटा वडालाई 50,000को दरले 42-43 लाखको प्याकेज बनाएँ। करिब 110 जना विद्यार्थीहरूले त्यहाँ फेरि छात्रवृत्ति पाए। कर्मक्षेत्र मेरो काशी जिल्ला पर्यो, म काशी जिल्लामा आएँ। यहाँ 72वटा जिल्ला रहेछन्, 72वटा जुन वडा रहेछन्, 72 वडालाई 50,000को दरले 36 लाख भयो।
ओडा।
अनि दलित विद्यार्थीहरूलाई मैले हिसाब गरेँ, 39-40 लाखको प्याकेज बन्यो। फेरि मैले यहाँ छात्रवृत्ति दिएँ, यहाँ करिब 134 135जना कति छात्रवृत्ति पाए। त्यसपछि फेरि मेरो मनमा प्रश्न उठ्यो कि मलाई सहयोग गर्नेहरू को को हुन्? मैले भने भगवान् शिवको सहयोग छ मलाई, भगवान् कृष्णको सहयोग छ, बुद्धको सहयोग छ, सीता माताको मलाई सहयोग छ, पृथ्वीनारायण शाह मलाई सिँगै भूगोलको राज्य दिनुभयो, भानुभक्तले सिँगै भाषागत मलाई राज्य दिनुभयो, यी सब मेरा सम्झना योग्य हुन्।
पाण्डे सर, तपाईँको भावनामा सबै धर्मगुरुदेखि व्यक्तिहरू आउनु भएको छ, तपाईँले सहयोग गरेका मान्छेहरू पनि आउनु भएको छ।
मलाई पढाएका चाहिँ गुरुहरू सबै
पछिल्लो समय तपाईँले दलितलाई केन्द्रित गरी, दलित विद्यार्थीलाई केन्द्रित गरी छात्रवृत्ति दिँदै हुनुहुन्छ, त्यो सोच चाहिँ कहाँबाट आयो?
यसरी भयो। त्यसपछि म अब यसलाई टुङ्ग्याएँ, लामो पनि समय भइसकेको छ, पट्याट पनि लाग्न सुरु गरेँ होला, तथापि केही केही कुरा भन्न आवश्यकता हो भनेर मैले भने। यसरी करिब करिब आजको मितिमा करिब 850 विद्यार्थीहरूलाई मैले फुल स्कलरसिपमा पढाएका मैले बताएँ, पार्सियल स्कलरसिपमा पढाएका, विभिन्न प्राविधिक शिक्षा मैले पढाएका छन् र विभिन्न मलाई सहयोग गरेका गुरुहरूको नाममा, कसको नाममा कसको नाममा मैले पढाएका यी कुराहरू मैले यहाँहरूलाई बताएँ। यसरी मेरो जीवनयात्रा अगाडि बढ्दै गयो र त्यसमध्ये दुईवटा कुरा मलाई पटक पटक प्रश्न गर्ने गर्नुहुन्छ। त्यसमध्ये एउटा प्रश्न यहाँले गर्नुभयो दलितको बारेमा, अर्को चाहिँ तपाईँको लागि छोरीहरू नै छनौटमा किन पऱ्यो भन्नुहुन्छ। मैले भने मेरा 5वटा छोरी, छोरीको मलाई केही केही मर्म थाहा छ। त्यसपछि छोरीको अलि भिन्न परिस्थिति रहेछ समाजमा। त्यो के हो भनेर भन्दा बालखा सन्जरी आमालाई किचनमा सहयोग गर्नुपर्ने, विद्यालय जाँदाखेरि छोरो जत्तिकै चाहिँ जान्ने हुनुपर्ने। यदि छोरो जत्तिकै जान्ने छैन भनेदेखि भविष्यमा गएर प्रतिस्पर्धी भएर जीवन चलाउन गाह्रो हुने। ब्याङ्कमा गयो जागिरमा चाहिँ छोरासँग प्रतिस्पर्धा छ, सरकारीमा गयो छोरासँग प्रतिस्पर्धा छ, कुनै विद्यालयमा गयो शिक्षासँग प्रतिस्पर्धा, जहाँ जहाँ काम गर्न जानुपर्छ प्रतिस्पर्धा छोरासँग गर्नुपर्ने। त्यो प्रतिस्पर्धा हुनुको लागि चाहिँ पढ्नु चाहिँ त्यत्तिकै योग्य हुनुपर्ने, उता आमालाई घरको चाहिँ स्याहार सम्भार गर्नुपर्ने एउटा उनीहरूको अतिरिक्त काम रहेछ छोरीहरूलाई। नम्बर 1, छोरीहरू हुर्किसकेपछि कसैको श्रीमती हुनुपर्ने, कसैको बुहारी हुनुपर्ने। अनि श्रीमती भएको छ भनेदेखि जस्तो पनि चाहिँ श्रीमान ठुलो मान्छे हुने, ठालु मान्छे हुने, उसले भने मान्नै पर्ने, सासूले भने मान्नै पर्ने, यो पनि अतिरिक्त जिम्मेदारी रहेछ, आमा बाबुको काख छोडेर जानुपर्ने। त्यसपछि आमा त उनीहरूलाई नै हुनु पर्यो, पुरुष त आमा हुनै सक्दैन। अनि गलत चाहिँ श्रीमान पऱ्यो भनेदेखि त्यहाँ जन्मिया सन्तानलाई त यिनीहरूले नै स्याहार समारेर फेरि अगाडि ल्याउनु पर्ने भन्दा छोरीहरूलाई अतिरिक्त जिम्मेदारी रहेछ समाजमा, नम्बर 1। त्यस कारणले मैले छनौट गरेँ। दोस्रो कुरा, मैले पढाएकाहरूमध्ये 99.9% छोरीहरूले असाध्यै राम्रोसँग पढेका छन्। कसैले पिएचडी गरेका छन्, कसैले के गरेका छन्, कसैले के गरेका छन्, तर छोराहरूले त्यति राम्रो पढे, तर त्यति राम्रो पढेनन् जति छोरीहरूले पढे। छोराहरूले कति त्यति कुनै कुनैले नपढेको पनि छ, नपढेका तिता अनुभव पनि छन्। त्यस कारण म छोरीहरू छनौट गरेँ। अब त्यसपछि चाहिँ दलित छोरीहरूलाई किन तपाईँले गर्नुभयो भन्नु भन्दाखेरि दलितहरूको अर्को एउटा पीडा छ। मैले यो अन्तर्वार्ता लिन जाँदाखेरि एउटी दलित छोरी आइछ, आइन् उनी रुँदै भनिन् बाहुन केटाले बिहा गर्यो, अब चाहिँ बाहुन केटाले त मलाई चाहिँ बाहिर निकाल्यो, बाहिरको परिवारले त मलाई बाहिर निकाल्यो, बाहुनतिर चाहिँ त्यो दलितले चाहिँ हाम्रो बाहुनलाई बिगार्यो भनेर हाम्रा सारा दलितहरूलाई नै बाइकट गरिदिए त्यहाँका समाजले। म त बडा अप्ठ्यारोमा परेँ सर, के गर्ने होला, सहयोग पाउँछु भनेर उनले अन्तर्वार्तामा सुनाइन्। यस्ता थुप्रै कथाहरू व्यथाहरू छन्। दलितहरूको आफ्नो मर्म छ। म त ब्राह्मण हुँ, मलाई त सबै कुरा दिएको छ। जो चाहिँ हामी दलित छैनौँ, हामीले धेरै कुरा प्राप्त गरेका छौँ, तर दलितको पीडा एकपल्ट दलितहरू गएर हेर्नु हो भनेदेखि त्यो दलितको पीडा अत्यन्तै धेरै ठुलो छ, समाजबाट घृणित छ। सुँगुरभन्दा, कुकुरभन्दा, बिरालोभन्दा, पशुभन्दा हामी तल्लो स्तरको व्यवहार गरेका छौँ। छोएर हामी गर्दैनौँ, घरभित्र हामी पसाल्दैनौँ, बिहाबारी हामी गर्दैनौँ। त्यस कारणले उनीहरूलाई पढायो भने कमसेकम उनीहरू केही न केही आफ्नो पेसा गरेर खान सक्ने भयो भनेदेखि उनीहरूको जीवनलाई अलिकति सहजता आउला भनेर अहिले पछिल्लो पटक मैले 50जना छोरीहरूलाई, मैले दलित छोरीहरूलाई प्राविधिक शिक्षा अन्तर्गत खास गरेर कृषि र भेटनरी क्षेत्रमा मैले पढाउने गरी कार्यक्रम राखेको छु। तपाईँहरूसँग कसैसँग त्यस्तो सम्पर्क छ भने पठाइदिनु होला, म छात्रवृत्ति दिन तयार छु।
पाण्डे सर, व्यावसायिक जगतमा सोसियल रेस्पोन्सिबिलिटीको कुरा हुन्छ के अरे, सामाजिक उत्तरदायित्व। यो सामाजिक उत्तरदायित्व तपाईँ एक्लैले निभाउनु भएको छ कि तपाईँलाई कसैले साथ दिइरहेको छ?
मातृसेवा प्रतिष्ठान शुद्ध रूपमा मेरो परिवारको आयस्रोतले चलेको संस्था हो, बाहिर कोही पनि छैन। म यसको अध्यक्ष हुँ, मेरो श्रीमती उपाध्यक्ष हुन्, मेरा छोरीछोरीहरू यसका सदस्य हुन्।
हामीले आफैले आफ्नै स्रोतले चलाएको यो अरू केही पनि छैन। अब रह्यो सोसल रेस्पोन्सिबिलिटीको परिभाषा र भूगोलले कहाँसम्म कसरी लैजान्छ मलाई थाहा छैन, तर मेरो परिभाषा फरक छ। समाजले म हरि पाण्डे निर्माण गर्न, मेरो परिवार निर्माण गर्न मद्दत पुर्यायो। आज 10 क्लासपछि पढ्न नसक्ने आर्थिक हैसियत नभएको व्यक्ति आज मेरा छोरीहरू 5वटै मेडिकल डाक्टर छन्, मेरो छोरा इन्जिनियर छ। त्यति मात्र होइन, म मात्रै मेरो परिवारलाई लिएर गएन, मेरो संयुक्त परिवारलाई मैले अगाडि लिएर गएँ। आज मेरो संयुक्त परिवारभित्र 6जना छोरीहरू डाक्टर छन्, सबै ज्वाइँहरू डाक्टर छन्, इन्जिनियरहरू छोराहरू सबै इन्जिनियर छन्, सबै व्यवसायमा अगाडि छन् र भिडेर आफ्नो व्यवसाय र काममा चाहिँ अगाडि बढिरहेछन्। यो सबै व्यवस्थाको पूर्वाधार मेरो मेहनत पक्कै पनि भयो होला, यसमा शङ्का छैन। तर यो सबै अपर्च्युनिटी मैले यो समाजबाट पाएको होइन। यदि यो समाजले मलाई यो अपर्च्युनिटी दिएको हो भने त्यसको कन्ट्रिब्युसन भ्यालु मैले पे गर्नु पर्दैन। मैले कन्ट्रिब्युसन भ्यालु पे गरेको हो। मैले कसैलाई दया गरेको छु, यो दया गरे बाबत फुलमाला पाउनुपर्छ, मेरो कुनै माग छैन। मैले समाजले मलाई दियो, मैले यसको ज्याला अथवा यसको जाने ऋण म चुक्ता गरिरहेको छु वा अर्को शब्दमा म कन्ट्रिब्युसन भ्यालु म पे गरिरहेको छु भन्ने मैले ठान्छु। त्यस कारणले मैले यही आधारमा मेरो सामाजिक यात्रा अगाडि गएको कुरा निवेदन गर्न चाहन्छु।
व्यावसायिक जीवनकै कुरा गरौँ, कतिपटक हरेस खानु भएको छ र फेरि उठेर अगाडि बढ्नुपर्छ भनेर सङ्कल्प गर्नुभएको छ, त्यस्ता कति क्षणहरू आयो होला जीवनमा?
एकपटक त ब्याङ्क्रप्टै भइयो, दोस्रो पटक नजिकै ब्याङ्क्रप्टको बेसरी नजिक पुग्यो, जसलाई हामीले ब्याङ्क्रप्टै भनेर भन्यौँ, यो दोस्रो कुरा हो। पटक पटक यो समस्याहरू आएका छन्। माओवादी द्वन्द्वको टाइममा एउटा पीडा गुज्रिएको हो, बडा समस्या बन्यो। कोरोनाको टाइममा त्यतिकै समस्या बन्यो। अहिले पछिल्लो पटक इकोनोमी, पब्लिक इकोनोमी पुरै डिप्रेस्ड भएको छ। अहिले पनि बेसरी समस्या समस्या छ। हामी थुप्रै कारोबारमा थुप्रै पटक हामी घाटामा परेका छौँ। नाफा हुन्छ भनेर कारोबार सुरु गर्यो, तर नाफा हुँदैन। या त प्रतिबद्धता तोड्नु पर्यो या त त्यसलाई फुलफिल गर्नु पर्यो। कैयौँ पटक हामी थुप्रो ठुलो घाटामा परेका छौँ, लडेका छौँ, फेरि उठेका छौँ, चोट लागेको छ, फेरि चोटको उपचार गरेका छौँ, फेरि उठेका छौँ। यस्ता घटनाहरू दसौँ पटक भएका छन् र समय समयमा अहिले पनि गुज्रिरहेको अवस्था छ।
सबैभन्दा खुसी भएको क्षण हातमा 200 पर्दा नै हो कि त्योभन्दा पछाडि पनि धेरै खुसीका क्षणहरू आएको छन् जीवनमा? तपाईँको श्रवणमा त्यस्ता घटनाहरू छन्?
अब खुसी त चाहिन्छ नै मान्छेलाई, खुसी नभए त काम गर्न पनि गाह्रो हुन्छ नि त। खुसी त कहीँ न कहीँ खोज्नै पर्छ।
अझ यसलाई यसरी भनौँ न, मन्त्री हुँदा खुसी हुनुभयो कि चाउचाउ फ्याक्ट्रीबाट उत्पादन भएको दिनमा खुसी हुनुभयो?
व्यावसायिक रूपमा सबभन्दा खुसी भएको दिन ट्र्याक्टर मर गरेर 200 रुपियाँ साँझमा गोदाम हाल्दा दिन सबभन्दा बढ्ता खुसी थियो। त्यो बेला यो संसार पुरै नाङ्गो थियो, यो आकाशमुनि कहीँ सहयोग केही गर्ने कोही थिएन। ग्रेजुअली हामीले जे दिनको 200-300 दिनको हात पार्दै गइरहेका थियौँ अनि दुई भाइ मिल्थ्यौँ, बाहिरको पाउरोटी किनेर लिएर आउँथ्यौँ, त्यसपछि डिब्बामा भएको अचार राखेर खान्थ्यौँ। सबभन्दा मिष्टान्न भोजन तिनै थिए। सबभन्दा खुसीका दिन त्यो 200 रुपियाँ 300 रुपियाँ दिनभरि काम गरेर गोजामा हाल्न पाएका दिन जति खुसी रहे, आज करोडपतिका कुरा गर्दा, अरबपतिका कुरा गर्दा वा अरबका कुरा गर्दा त्यो खुसी प्राप्त छैन। त्यसको आनन्द फरक थियो।
कतिपटक रुनु भएको छ जीवनमा डाको छोडेर?
आमा बिदा हुँदाखेरि मात्रै, त्यसमा अगाडि बालकमा रोइयो होला, त्यसपछि रोएको छैन। तर जुन बेला आमा बिदा हुनुभयो त्यसपछि
पाण्डे सर, यो प्रसङ्ग मैले किन उल्लेख गरिरहेको छु भन्दाखेरि व्यवसाय गर्दाखेरि हन्डर र ठक्कर खाइन्छ, नाफाको लागि गरिएको व्यवसायमा घाटा पनि हुन्छ, हिम्मत हार्नु हुँदैन भन्ने मूल मन्त्रलाई नै सधैँ आफूले सोच्नुपर्छ, त्यसलाई नै मूल मन्त्र मान्नुपर्छ हो।
घाटा परेर बढ्ता चिन्ता गरियो भनेदेखि आफूसँग भएको क्षमता गल्छ। जे गर्न सकिन्थ्यो त्यही पनि गर्न सकिँदैन। यो मैले गरेको अनुभव हो। घाटा नपार्न पर्याप्त कोसिस गर्ने हो, कोसिस गर्नै पर्छ। तर घाटा पऱ्यो भनेदेखि फेरि बढ्ता चिन्ता गर्ने होइन, अब मैले यो घाटालाई पूर्ति कसरी गर्ने, यसलाई मैले कसरी व्यवसायलाई अगाडि लैजाने भनेर फेरि अगाडि सोच्नुपर्ने हुन्छ। बढ्ता चिन्ता गऱ्यो भनेदेखि, रुन थाल्यो भनेदेखि मन कमजोर हुन्छ, क्षमता कमजोर हुन्छ, कारोबार झन् बढ्ता गडबड हुन्छ। मलाई त्यस्तो लाग्छ।
हामीले तपाईँको परिचय दिने क्रममा नै भनेका थियौँ, तपाईँको परिचयको चौघेरा फराकिलो भएको छ। तपाईँ उद्योगपति हरि पाण्डे, अरबपति हरि पाण्डे भनेर चिनिनु भएको छ।
करोडपति भन्नुहोस्, अरबपति नभन्नुहोस्। अरबपति रेड भएको हरि पाण्डे। करोडपति त पक्कै हो, तर अरबपति छ कि छैन कुनै थाहा छैन, हिसाब गरेको छैन मैले। ऋण तिर्दाखेरि कति बाँकी रहन्छ, तर करोडपति त हो।
सपना के छ अब?
अब ऐ सोध्नुभयो हाम्रो मेयरज्यूले कति वर्ष हुनुभयो भनेर, 70, अब 71को नजिक छु।
फागुन 4 गते हामी तपाईँलाई सम्झौँला।
फागुन 4 गते 71 वर्ष लाग्छु। अब सपना मेरा छोराछोरीको काम सकिँदै गएको छ। मेरा घरका छोरीहरू 5वटै मेडिकल डाक्टर भए, सबैले राम्रो गरे, छोराले राम्रो गरेका छन्, 9वटा नाति नातिना छन्। मैले उनीहरूलाई हस्तान्तरण गर्दा सबैलाई राम्रै पूर्वाधार उपलब्ध गराएको छु जस्तो लाग्छ। सबै संस्कारी छन्, मेहनती छन्, आफ्नो आफ्नो विषयमा राम्रो स्पेसलाइज गरेका छन्। मेरी श्रीमतीले यो सबै घरको व्यवस्थापन गरिन्, मैले पैसा कमाएर दिएको मात्रै हो। सबै घर परिवारको व्यवस्था, छोराछोरीको व्यवस्था उनले गरिन्। बिहा गर्ने केटा र केटीहरू उनले खोजिन्। सबै राम्रो छ। म आर्थिक हिसाबले नेपालको जति धनी छु त्योभन्दा बढी पारिवारिक हिसाबले धनी छु जस्तो लाग्छ। यसभित्र म सन्तोष छु। यो नम्बर 1 हो। मेरो जोइन्ट फ्यामिली, मेरा बाबाआमाका सन्तानहरू जसको नेतृत्व मैले गरेँ पोखरामा, पछि हामी छुट्टी भिन्न भयौँ 57 सालपछि। मेरा बहिनीहरू पोखरामा आएर इस्टाब्लिस भए, भाइहरू सबैले राम्रो गरे, आज पनि राम्रो गरिरहेछन्। माछापुच्छ्रे मेटल बक्स जुन हाम्रो मदर इन्डस्ट्री हो, आज त्यो आफ्नो टाइपको हाइड्रो पावरका सामानहरू बनाउने, ब्रिज सामानहरू बनाउने, स्टिल स्ट्रक्चरका सामानहरू बनाउने उद्योगमा नेपालको नम्बर 1, आफ्नो टाइपको इन्डस्ट्रीमा त्यो नम्बर 1 इन्डस्ट्री हो। दुईवटा छोराहरू इन्जिनियर छन्, दुईवटा बुहारीहरूले एमबिए गरेका छन्। हामी कहीँ कल्पना गर्न सक्दैनथ्यौँ। आज धेरै राम्रो टिम छ। मेरो घरभित्र बुहारीले एमबिए गरेका छन्। मेरी श्रीमती र म अलिक कम पढेका हौँ, कति पढेको हौँ फेरि पछि सुनाउँला। तर मेरी बुहारी आज एमबिए छन्, मेरो छोरो इन्जिनियर हुन्, इकोनोमिक्समा मास्टर गरेका छन्, इन्जिनियरिङमा मास्टर गरेका छन्। पारिवारिक हिसाबले म ठिकठाक छु, मलाई सब सन्तोष छ, मलाई यस्तो केही अप्ठ्यारो छैन। एउटा चोट छ दिमागमा, भारतले नाकाबन्दी लगाएको उपचार बन्न सकेका छैन। विश्व ब्याङ्कसँग मेरो असफल वार्ताले दिएको चोटको घाउ सन्चो भएको छैन। माओवादी द्वन्द्वले लिएर आएको परिस्थिति, त्यसको उपचार पनि ठिकसँग भएको छैन। तैँले के ठानिरहेछस्, राजनीतिमा जान खोजेको छस् जस्तो लाग्ला। राजनीतिमा जाने इच्छा पनि छैन। तर मैले पछिल्लो किताब जुन मैले लेखेको छु, यो सबै उपचारहरूको खोज मैले गर्न कोसिस गरेको छु। यहाँ थुप्रै मेरा छोराछोरीको उमेरको हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू भनौँ वा छोराछोरीहरू भनौँ। मैले यसरी हेर्दा नेपाल निराशै भइरहनु पर्ने, सधैँ निराश हुनुपर्ने अवस्थामा छ मैले देख्दिनँ। गाह्रो छ, मेहनत गर्नुपर्छ, सङ्घर्ष तपाईँहरूले गर्नुपर्छ, तर सम्भावना छ। यस्तो भनेर म त भन्छु सकभर यहीँ दुःख गर्नुहोस्, यहीँ मेहनत गर्नुहोस्, यहाँ पनि निस्कन्छ। विदेशमा गएकाहरूलाई पनि मैले हेरेको छु, विदेशमा गएर जति धेरै दुःख गर्नुहुन्छ त्यति दुःख यहाँ गर्ने हो भने यहाँ पनि केही पनि हुँदैन, यस्तो कुरा होइन। तथापि कठिनाइहरू जहाँ पनि छन्, यहाँ पनि छ। तपाईँहरूले यहाँ मेहनत गर्नुहोस्, दुःख गर्नुहोस् र सम्भावना छ भनेर म भन्न चाहन्छु। त्यति मात्र होइन, अब नेपालमा आर्थिक विकासका इन्भाइरोमेन्टहरू क्रिएट गर्ने क्रममा जुन मेरो पुस्तकको चाहिँ अध्याय 6 ले उल्लेख गरेको छ, सायद मैले यो कुरा पोलिटिकल लेभललाई यङहरूको बिचमा गएर यसलाई मैले केही बताएर चेन्ज लिएर आउन सक्ने सम्भावनाको केही खोज गर्न सक्छु कि भन्ने मलाई लाग्छ र सम्भवतः म त्यो बाटोमा जान कोसिस गर्नेछु। र भारतले दिएको नाकाबन्दीको चोट, यी तिनवटा चोटहरू जुन मेरो मनमा छन्, अब 80 वर्षसम्म पक्का बाँच्छु भन्ने लागेको छ। 80 वर्ष बित्दा नबित्दै म नेपालको गरिब हरि पाण्डे होइन, तर विश्वको नजरमा गरिब नेपाली हुँ। गरिब नेपालीको रूपमा मर्न नपरे हुन्थ्यो भन्ने बलियो इच्छा छ। ईश्वरले इच्छा पुरा गर्छ गर्दैन थाहा छैन, प्रतीक्षा गरौँ र हेर्दै जाउँ।
80 वर्षको उमेर हुने बेलासम्म हरि पाण्डे अध्यक्ष भएको कुनै अर्को कम्पनी आउँछ, हामी आशा गरौँ।
तपाईँ चाहनुहुन्छ भने ल्याउन सक्छु, बाँकी यो छोरालाई जिम्मा दिनु खोजेको छु।
पाण्डे सर, राजनीति लत हो भनेर भन्छन्। ऐ निर्मलजीले पनि एउटा प्रसङ्ग उठाउनु भएको थियो, राजनीतिमा लागेपछि पछाडि फर्किन मन लाग्दैन, फेरि जाउँ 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 हुन्छ। तपाईँले पनि तपाईँको अर्धाङ्गिनीको वचनले गर्दाखेरि म रोकिएँ भनेर एउटा प्रसङ्गमा आफ्नो राजनीतिप्रतिको चाहना व्यक्त गर्नुभएको छ। फेरि राजनीतिमा जाने चाहना साँच्चै नै मरेको हो?
मैले निर्विकल्पको कुरा उठाउन खोजिरहेको छु। निर्विकल्प। मेरो श्रीमतीले के भनिन् राजनीतिबाट फर्केर आएपछि भने, विश्व बनाउने कोही होला, देश बनाउने कोही होला, समाज बनाउने कोही होला, बाआमाका पनि अरू छोराछोरी होलान्, बाँकी तिमीले र मैले मिलेर पाएका यी सन्तानहरूलाई एउटा ठाउँसम्म पुर्याउनुलाई तिमी र म बाहेक अर्को कुनै विकल्प छैन। त्यसकारणले तिमी र म निर्विकल्प हुँ। निर्विकल्प भावनाले तिमी अन्त जान हुँदैन, यसैमा लाग। तिमीले मन्त्री भएर गयो भनेदेखि कि त तिमीले त्यहाँ कमाइले छोराछोरीलाई पढाउनु पुग्दैन, कि त घुस खानु पर्यो। ती घुस लिएर आएर मेरा छोराछोरीलाई बिखाल्नु पर्दैन। तिमीसँग हिक्मत छ, साहस छ, बुद्धि छ, क्षमता छ, कमाउन सक्छौ, पछि जे गर्न मन लाग्छ गरौला, यिनी छोराछोरीलाई पहिला टुङ्गो लगाऊँ भनेर उनले भनिन्। र उनले यो निर्विकल्पको जुन कुरा उठाइन् त्यो मलाई चित्त बुझ्यो, निर्विकल्प। अब म यहाँहरूसँग भन्न चाहन्छु, मेरा छोराछोरीहरू, विद्यार्थीहरूलाई म यो कुरा भन्न चाहन्छु, तपाईँहरूको भविष्य निर्माणको लागि तपाईँहरू निर्विकल्प हो, आफै निर्विकल्प हो, कसैको आश नगर्नुहोस्। तपाईँहरू आफै आफ्नो भविष्य बनाउनुको लागि निर्विकल्प व्यक्ति हो। तपाईँहरूको आमा बुवा पनि होइन, तपाईँहरूको समाज पनि होइन, तपाईँको राष्ट्र पनि होइन, तपाईँहरू आफै हो। यो महत्त्वपूर्ण कुरा हो, निर्विकल्प, नम्बर 1। अब नम्बर 2 तपाईँहरूलाई म के भन्न चाहन्छु भने, म निर्विकल्प हुँ भनेर भन्ने ठान्दै आफूसँग भएको क्षमता विकास गरेर लैजाने, बढीभन्दा बढी क्षमता विकास गर्ने, ईश्वरले दिएको शरीर, ईश्वर मान्नुहुन्छ भने आमा बाबाले दिएको चाहिँ शरीर, आफूसँग भएका 99.9% आफूसँग भएका सबै क्षमताहरू प्रयोग गर्नुहोस्। यसको लागि तपाईँहरू निर्विकल्प हो। तपाईँहरूले यदि आफूलाई निर्विकल्प ठान्नुभयो, म गरिब हुँ, म धनी हुनुपर्छ भन्ने ठान्नुभयो, म उद्यमशीलताभित्रबाट मैले सम्पन्नता गर्छु भनेर भन्ने ठान्नुभयो भने यो कुरा एक दिन प्राप्त हुन्छ, समय लाग्छ। आज म हरि पाण्डे बन्नको निमित्त 35 सालबाट म यहाँ आएँ। आज जाने कति वर्ष भयो, झन्डै झन्डै 40 वर्ष 45 वर्ष समय बित्यो। मेरो यो फुलबारी तयार हुनलाई त 45 वर्ष त लाग्यो नि त, 45 दिनमा बनेको पनि होइन, 45 महिनामा बनेको पनि होइन। धैर्यता लिनुहोस्, मेहनत गर्नुहोस्, दुःख गर्दै जानुहोस्, आफ्नो भविष्यको लागि आफै निर्विकल्प भन्ने ठान्नुहोस्। मेरो विचारमा अगाडि बढिन्छ। यो मेरो विश्वास हो, यो मेरो प्रयोग हो। अब रह्यो तपाईँहरूमध्ये कसैसँग बुवा आमाको सम्पत्ति धेरै होला, म त आफै पनि धनी छु, के फरक पर्छ र भन्ने होला, होइन। तपाईँले यो ठान्नुहोस्, बुवा आमाको सम्पत्ति मेरो लागि पूर्वाधारको रूपमा मात्र प्रयोग गर्ने हो, यो सम्पत्ति मेरो होइन। मैले बुवा आमाको सम्पत्तिलाई छोड्ने हो भने म गरिब मान्छे हो, म गरिबबाट म धनी हुनुपर्छ। यो धनी हुने चाहिँ उद्यमशीलताबाट हुनुपर्छ। उद्यमशीलता मात्रै एउटा चाहिँ उपयुक्त बाटो हो भनेर भन्ने ठान्नुहोस्, अगाडि बढ्नुहोस्। यो मेरो आग्रह हो, यो मेरो तपाईँहरूलाई सुझाव हो।
पाण्डे सर, पछिल्लो कालखण्डमा अलि बढी आध्यात्मिक, अलि बढी भावुक र अलि बढी धार्मिक लाग्नुहुन्छ भनेर तपाईँलाई चिन्नेहरूले भन्छन्। आफूलाई चाहिँ तपाईँ कस्तो लाग्छ?
अब म कुनै बेला चर्को भौतिकवादी मान्छे हो, मूर्तिहरू फाल्दै हिँडेँ, मठ मन्दिरमा दिसा पिसाब गर्दै हिँडेँ र थुप्रै बाटो अवलम्बनहरू गर्दै हिँडेको पनि हो। तर समयले मलाई मैले जीवनको खोज गर्दै जाने क्रममा मैले यस्तो यस्तो बाटो म खोज्दै कोसिस गरेँ कि मैले कहीँ न कहीँ यो गन्तव्य मलाई कसले देला भनेर मैले खोज्न कोसिस गरेँ। मार्क्सवादभित्र मैले यसको खोज्न कोसिस गरेँ। मैले अध्यात्मको महाभारत पढेको छु, रामायण पढेको छु, बाइबल पढेको छु, कुरान पढेको छु र थुप्रै धर्मशास्त्रका किताबहरू पनि मैले पढेको छु, पढ्न कोसिस गरेको छु। र फाइनली म यो निर्णयमा पुगेँ कि मैले केही न केही कुराको खोज गर्नुपर्छ र त्यो खोज भनेको अन्तिम सत्य के हो त्यो खोज्दाखेरि बेस हुन्थ्यो, अथवा मलाई अगाडि लैजाने सबभन्दा चाहिँ केन्द्रबिन्दु के हुनसक्छ त्यो खोज गर्न पाए हुन्थ्यो भनेर म खोजको सिलसिलामा छु भनेर भन्दा हुन्छ। तथापि मेरो पुस्तकले खोजको एउटा डेस्टिनेसनसम्म मलाई पुर्याएको अवस्था छ, जसलाई चाहिँ तपाईँहरूले पढ्नुभयो। कुनै बेला आज टाइम छैन, आज यसको छलफल गर्ने समय पनि होइन। मैले यो खोज्दै जाँदाखेरि मैले जे फेला पारेँ, मैले त्यो फेला पारेको कुरा सुन्यो भनेदेखि तपाईँहरू मेरा कुराहरूबाट कन्भिन्स हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तर आज त्यसको लागि उपयुक्त समय नभएको हुनाले यसो चर्चा गरिनँ।
पाण्डे सरले तीनवटा पुस्तक लेख्नुभएको छ। तीनवटा पुस्तकमध्ये अन्तिम पुस्तकमा उहाँले आर्थिक समृद्धि कसरी प्राप्त गर्न सकिन्छ, कसरी सामूहिकतामा पनि व्यवसाय गर्न सकिन्छ भन्ने धेरै विषयहरू उल्लेख गर्नुभएको छ। आज हामी त्यतातिर लाग्दैनौँ। हामी 45 मिनटको एउटा क्लासमा बस्दाखेरि लामो भएको महसुस गरिरहेका हुन्थ्यौँ। आज पाण्डे सरको कुरा सुन्दाखेरि हामीलाई समय बितेको पत्तो भएको छैन। यद्यपि म अब उत्तरार्धमा छु कार्यक्रमको उत्तरार्धमा व्यावसायिक सङ्कल्पबाट सङ्घर्षको बाटो हुँदै सफलताको शिखरमा पुग्नुभएका आदरणीय हरि पाण्डे सरलाई मैले नसोधेको तर पाण्डे सरलाई भन्न मन लागेको कुनै प्रश्नको उत्तर छ भने थोरै समय म तपाईँलाई उपलब्ध गराउँछु। प्रश्न पनि तपाईँकै, उत्तर पनि तपाईँकै।
अब मैले थोरै केही मेरा आदरणीय छोराछोरीहरू, विद्यार्थीहरू, केही कुरा व्यवसायभित्र यसो गर्दा ठिक हुन्छ भन्ने मलाई लागेका कुराहरू केही केही सुनाउन चाहन्छु। नम्बर 1मा जीवनलाई स्वतन्त्र हिसाबले स्वावलम्बन बन्न सबभन्दा राम्रो र भरपर्दो उपाय उद्यमशीलता प्रयोगमा ल्याउनु हो। यसको अर्को विकल्प छ जस्तो मलाई लाग्दैन। उद्यमशीलतालाई नै यहाँहरूले समात्नुहोस्। जागिर एउटा बाटो हुनसक्छ, तर जागिरको एउटा सीमा छ। उद्यमशीलताभित्र तपाईँहरूलाई धेरै ठुलो प्लेटफर्म, धेरै टाढासम्म दौड्ने ठाउँ उपलब्ध हुनसक्छ। त्यस कारणले त्यो बाटो अवलम्बन गर्नुहोस् भन्ने मेरो सुझाव छ। तपाईँले आफूलाई आर्थिक हिसाबले गरिब छु भन्ने ठान्नुहोस्। पुर्खाबाट प्राप्त सम्पत्तिलाई पूर्वाधार प्राप्त भएको मात्र ठान्नुहोस् र अब आफ्नै बलबुताले उद्यमशीलताको माध्यमबाट आर्थिक सम्पन्न हुने पूर्ण तागतसहित कोसिस गर्नुहोस्। मेरो यहाँहरूलाई सुझाव छ। 3 नम्बरमा क्रमशः म सबभन्दा माथिल्लो तहको सफल व्यक्ति हुने हो भन्ने मनमा बलियोसँग लिनुहोस्। यसलाई कहिले पनि नबिर्सनुहोस्। एभरेज लाइफभित्र म बस्ने हो भन्ने नठान्नुहोस्। तपाईँहरूले पाउनु भएको शरीर, आमा बुवाले उपलब्ध गराइदिनु भएको राम्रो शरीर, ईश्वरले दिनुभएको शरीर, समाजले दिएको एउटा वातावरण, संस्कार, त्यसलाई प्रयोग गर्नुहोस् र सन्तोष नहुनुहोस्। तपाईँले जे प्राप्त गर्नुहुन्छ त्योभन्दा अरू थप प्राप्तिको लागि, फेरि त्यो प्राप्ति भयो भने त्योभन्दा अरू थप प्राप्तिको लागि गर्दै जानुहोस्। तपाईँलाई यदि पुग्ने, अब यति भएपछि मलाई पुग्ने भयो भनेर भन्ने भयो भने तपाईँहरूलाई पुग्यो होला, तर समाजलाई फेरि पनि आवश्यकता छ। तपाईँलाई बढी भयो भने समाजलाई दिँदै जानुहोस्, तर यसलाई नछाड्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। यो मेरो तपाईँहरूलाई अर्को सुझाव छ। तपाईँको लक्ष्य साथ दिन सक्ने गरी शरीरलाई व्यवस्थित राख्नुहोस्। परेको काम आवश्यक समय दिन शरीरले इन्कार गर्ने अवस्था नबनाउनुहोस्। खानपिनमा ध्यान दिनुहोस्, शरीरलाई ध्यान दिनुहोस्। आखिरी जे गरे पनि गर्ने शरीरले हो। शरीरले तपाईँहरूको सबै आवश्यकता पुरा गर्ने गरी आफूलाई तयार गरेर राख्नुहोस्। अप्ठ्यारो पर्दाखेरि साथ दियोस्, सजिलो पर्दाखेरि साथ दियोस्। उदाहरणको लागि मैले आफ्नो शरीरलाई यदि मलाई आवश्यकता पर्यो भने यो भुइँमा सुतेर मैले निद्रा पुरा गर्न सक्छु। बसको यात्रामा मैले निदाएर मेरो निद मैले पुरा गर्न सक्छु। मेरो खानपिनमा जस्तोसुकै स्वस्थ त चाहियो, तर जस्तो खानपिनले पनि मैले आफूलाई सन्तोष बनाउन सक्छु। यो शरीरलाई तपाईँहरूको नियन्त्रणभित्र राख्ने गरी, तपाईँहरूको आवश्यकता पुरा सक्ने गरी निर्माण गर्नुहोस्। कमजोर हुन नदिनुहोस्, लथालिङ्ग हुन नदिनुहोस्, जथाभावी बाटोमा जान नदिनुहोस्। यो मेरो अर्को सुझाव छ, किनकि यही शरीर नै तपाईँहरूको भविष्यको मुख्य वाहक हो। सबभन्दा बढी सफल व्यक्ति बन्ने इच्छालाई विचलन हुन नदिनुहोस्, कहिले पनि विचलन हुन नदिनुहोस्। साँझमा सुत्ने बेलामा मैले सबभन्दा सफल व्यक्ति हुनुको निमित्त आज दिनभरि गर्नुपर्ने काम गरेँ कि गरिनँ भनेर फेरि स्मरण गर्नुहोस् र बिस्तारामा जानुहोस्। कामलाई दुःख हुन्छ, काम गर्दा दुःख हुन्छ, असफल भइन्छ, आर्थिक हिसाबले लडियो भने फेरि उठ्नुहोस्, घायल भइयो भने फेरि उठ्नुहोस्, फेरि लड्नु हो भने फेरि उठ्नुहोस्, फेरि लड्नु हो भने फेरि उठ्नुहोस्, नथाक्नुहोस् र आफूलाई नथकाउनुहोस्। काम गर्दा सम्बन्धित सबै सहयोगी, पार्टनर, ब्याङ्क, ग्राहक, कर्मचारी र अन्य सबैसँग इमान्दार सम्बन्ध राख्नुहोस्। यदि तपाईँहरूले यो गर्नुभयो भने मलाई लाग्छ पुँजीको अभाव हुने छैन। तपाईँहरूले असल पार्टनरहरू पाउनुहुन्छ, ब्याङ्कबाट ऋण पाउनुहुन्छ, सप्लायरले तपाईँलाई सामानको सप्लायर गर्छ, उधारो दिन्छ र धेरै कुराहरू तपाईँले आफूसँग पुँजी नभए पनि पुरा गर्न सक्ने सम्भावना बन्छ। परिवारभित्र सकेसम्म सहकार्यको वातावरण तयार गर्नुहोस्, परिवारका सदस्यलाई काममा लगाउनुहोस् र सिकाउनुहोस्। सानो स्केलबाट काम अगाडि बढाउने क्रममा परिवारको सहयात्रा अति धेरै इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ। यसले हाउसभित्र, आफ्नै घरभित्र मेन पावर तयार हुन्छ, खर्च कम हुन्छ र भइपारी आयो, आपत्ति परि आयो भनेदेखि कारोबारलाई सम्हाल्ने अर्को एउटा व्यक्ति तयार हुँदै जान्छ। त्यो जरुरी हो। तपाईँको भविष्यको लागि तपाईँ बाहेक अरू कोही विकल्प छैन। ऐ पनि मैले भने, यो कुरालाई निरन्तर याद राख्नुहोस्। खानपान जीवनशैलीलाई सकभर अनुशासित बनाउनुहोस्, मितव्ययी बनाउनुहोस्। यसले व्यवसाय सञ्चालनमा पनि एकदम मद्दत गर्छ। मैले तीनवटा नियममा आधारित जुन बेला व्रत लिएँ, त्यसले मलाई व्यवसायलाई पनि बेसरी मद्दत गर्यो मितव्ययी बन्न। एकैपटक ठुलो प्रतिफल पाइन भनेर अधैर्य नहुनुहोस्। क्रमशः हुने विकास बढी टिकाउ हुन्छ, बढी नेचुरल हुन्छ, मलाई यस्तो लाग्छ। र तपाईँका छोराछोरीलाई राम्रो शिक्षा दिनुहोस्, भविष्यमा सन्तान हुनेछन्, राम्रो संस्कार दिनुहोस्, कडा मेहनत गर्न सिकाउनुहोस्, मितव्ययी बन्न सिकाउनुहोस्। उनीहरू भविष्यमा तपाईँको व्यवसायलाई नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा तयार गर्नुहोस्। यो उद्यमशीलताको विकास पिँढी पिँढीभित्र अगाडि जान सक्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। उद्यमशीलतालाई तपाईँहरूले तपस्या स्थलको रूपमा ठान्नुहोस्। यो सुखभोग गर्ने ठाउँ होइन, जसलाई हामीले तपस्या भन्छौँ। म जे उद्यमशीलता गरिरहेको छु, म तपस्याभित्र छु भनेर भन्ने ठान्नुभयो भने तपाईँहरूलाई बल मिल्छ, धैर्यता मिल्छ, कन्सन्ट्रेसन हुन्छ र अगाडि बढ्नलाई तपाईँहरूलाई मद्दत पुग्छ भन्ने मैले ठान्छु। हामीलाई काम गर्ने र सहयोग दिने ठाउँ हाम्रो समाज हो, मातृभूमि हो। सरकारसँग हाम्रा गुनासा हुन सक्छन्, तर मातृभूमिसँग कुनै गुनासो गर्ने ठाउँ छैन। त्यसकारण समाज र मातृभूमिप्रति इमान्दार हुनुहोस्, उनीहरूको सहयोगको मूल्य भुक्तानी गर्नुहोस्। मलाई पुग्यो भन्ने मात्र छैन, तपाईँलाई निर्माण गर्न जसले सहयोग गरेका छन् तिनीहरूको कन्ट्रिब्युसन भ्यालु मैले तिर्नुपर्छ भन्ने ठान्नुहोस्। कन्ट्रिब्युसन भ्यालु तिर्नको लागि तपाईँले आम्दानी गर्नुपर्छ, तपाईँले आम्दानी गर्नुहोस् र मूल्य तिर्नुहोस्। मूल्य तिर्ने आर्थिक क्षेत्र छ र अरू पनि क्षेत्रहरू छन्, त्यसमध्ये एउटा महत्त्वपूर्ण क्षेत्र आर्थिक क्षेत्र हो भन्ने मलाई लाग्छ। यिनै कुराहरू मेरा यहाँहरूलाई सुझाव छन्। अरू यसबाहेक उद्यमशीलताका बारेमा यहाँहरूका केही जिज्ञासा छन् भने म यहाँहरूलाई बताउनेछु, मेरा अनुभवहरू सुनाउनेछु।
छैनन् भने हस्, तपाईँबाट छोटोमा राखिदिनु होला।
धेरै धेरै धन्यवाद। म शोभा गौतम, पोखरा उद्योग वाणिज्य सङ्घ उपमहासचिव। व्यावसायिक सङ्कल्प, सङ्घर्ष र सफलताको यो समयसम्म आइपुग्दा आज समय हजुरको धेरै वसन्त पार गरी 71 सालसम्म आइपुग्दा जीवन के हो जस्तो लाग्छ हजुरलाई? छोटो प्रश्न। धन्यवाद।
नमस्कार। हजुरले पहिले भनिसक्नु भएको छ, हामी सानो देशमा जन्मेको व्यक्ति, हामीले एउटा सानो कृषि कर्म गरे पनि इन्डियाले हामीलाई हेपिरहेको छ र तर्साइरहेको छ। अहिले मार्केटमा तरकारी, जस्तो एउटा भैँसी पाल्नुहोस्, इन्डियाको दुध यहाँ आएको छ, तरकारी गर्नुहोस् तरकारी आएको छ। यससँग जुझ्नको लागि वास्तवमा के गर्न सकिन्छ होला भनेर म तपाईँसँग एउटा माग्न चाहन्छु कि हेर्नुहोस्, किनकि इन्डियाले हामीलाई धेरै पटकमा, जस्तो हजुरले व्यवसाय गर्नुभएको छ, चाउचाउ पनि पक्का पनि इन्डियाबाट आउँथ्यो होला, त्यसमा पनि तपाईँले जुझ्नुभएको छ। विभिन्न खालका औद्योगिक सामग्रीहरू पनि इन्डियासँग जुझ्नको लागि खास कस्तो खालको रणनीति अपनाउनु होला भनेर म एकचोटि सोध्न चाहन्छु।
हस्, धन्यवाद। पाण्डे सरले छोरीहरूको कुरा गरिरहनु भएको छ, हामी छोरीहरूबाट थप प्रश्नको अपेक्षा गर्छौँ। कोही हुनुहुन्छ? प्रश्नहरू छैनन्, जिज्ञासा छैनन् भने पाण्डे सरलाई यी दुवै प्रश्नको उत्तरको लागि म आग्रह गर्दछु।
अब मेरो विचारमा इन्डियन प्रडक्टसँग प्रतिस्पर्धा गर्न हामीसँग दुईटा बाटा हुन्। एउटा नेपाल सरकारले इन्डियाबाट आउने सामान बन्द गरिदिए हुन्थ्यो भन्ने इच्छा राख्ने हो, तर त्यो त्यति सहज छैन, सरकारलाई पनि सहज छैन। किनभने केही चिजलाई ब्यान्ड गर्ने हो भने अरू चिज उसले रोकिदिन्छ जुन हामी कहाँ छैन। त्यस कारण सरकारसँग केही बाध्यता छन्। अब हामी प्रतिस्पर्धी हुन जरुरी हो। प्रतिस्पर्धी हुनुको लागि मलाई लाग्छ, मानौ कुनै साथीहरूले 5वटा भैँसी पाल्नुभएको छ वा 10वटा गाई पाल्नु भएको छ भने यसलाई अलि ठुलो स्केलमा लैजाने हो भने प्रोडक्सन कस्ट कम हुने र मार्केटिङ गर्न पनि सजिलो हुने। मलाई ठिक्क त थाहा छैन, तर तपाईँहरूको आफ्नो समस्या भनेको दुई चारवटा गाईहरू पाल्ने, त्यसपछि चाहिँ दुध सङ्कलन केन्द्रमा जान्छ, दुध सङ्कलन केन्द्रमा दिने, त्यसपछि डेरीमा जान्छ। यो एउटा प्रक्रिया त आफैमा ठिकै हो, यसमा कुनै शङ्का छैन। तर तपाईँहरू आफैले जस्तै हाम्रो केसमा पनि यो यहाँले भन्नुभयो चाउचाउमा बिस्कुटमा पनि त्यस्तो होला, हामीले त्यो फेस गरिरहेछौँ र आजसम्म फेस गरिरहेछौँ। अब फाइनली मेरो टाइमपछि मेरो छोराले के भन्यो भने, बुवा अब यिनी हामीले कमोडिटी मात्र उत्पादन गरेर हुँदैन, अब हामी विश्वका उत्पादनहरूसँग प्रतिस्पर्धी हुने गरी प्राइसमा कम्पिट गर्न सकेनौँ भने वा क्वालिटीमा कम्पिट गर्न सकेनौँ भने हामी मार्केटिङ गर्न सक्दैनौँ। त्यस कारणले मलाई नयाँ बाटो दिनुहोस् भनेर भने र उनले अटोमेसन मसिनहरू लिएर आउने त विभिन्न अरू बाटोमा उनी गइरहेछन्। चाउचाउमा हामी त्यो बाटोमा जान कोसिस गरिरहेछौँ। त्यस कारणले तपाईँहरू पनि मेरो विचारमा अलि ठुलो स्केलमा यदि गर्ने हो भने 100वटा गाई पाल्ने त 100वटा भैँसी पाल्ने, अलि ठुलो स्केलमा जाने हो भनेदेखि ठुलो स्केलमा जाँदाखेरि प्रोडक्टिभिटी बेटर बनाउन सकिन्छ, प्रोडक्सन कस्ट मेरो विचारमा सानो बनाउन सकिन्छ, प्राइस बढी कम्पिट गर्न सकिन्छ, मार्केटमा गएर मार्केटिङ गर्न अरूसँग बढ्ता डिपेन्डेबल हुन नपर्ने गरी आफ्नै मार्केटिङ युनिट र च्यानल बनाउन सकिन्छ। त्यसले तपाईँहरूलाई सपोर्ट गर्छ कि जस्तो मलाई लाग्छ। तथापि यदि यसको बारेमा थप खोज गरौँ भनेर भन्ने हो भने म पोखरा आएको बेलामा एकपल्ट फेरि यहाँसँग छलफल गरेर यसका केही नयाँ उपायहरू खोज्नमा मैले केही सहयोग दिन सक्छु भनेदेखि म कोसिस गर्नेछु।
शोभाजीले अनुभूति।
अब उहाँले सोध्नुभएको प्रश्न मसँग त्यस्तो राम्रो उत्तर त छैन होला, सधैँ व्यवसायमा बसेँ त विभिन्न कुरा गरेँ। मेरो विचारमा आवश्यकता, कर्तव्य र सम्भावनाभित्र जीवनलाई ठिकठाक ढङ्गले अगाडि लैजाने, सबै सहयोगीहरूलाई प्रेम गर्ने, आदर गर्ने, योगदान मूल्य भुक्तानी गर्ने र जीवनलाई अन्त गर्ने। अहिले मेरो योभन्दा बाहेक ठुलो भूगोल मैले सोच्न सकिरहेको छैन। तपाईँहरूले बताइदिनु भयो भने त्यसको पछाडि लाग्नेछु।
पाण्डे सरलाई हामी सबैको तर्फबाट समय र अभिव्यक्तिको लागि हार्दिक कृतज्ञता जाहेर गर्दछौँ। एकपटक ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु र म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु पाण्डे सरको समय र अभिव्यक्तिप्रति। त्यसै गरी पोखरा महानगरपालिकाको व्यवसाय प्रवर्धन केन्द्र जसले आज यो कार्यक्रमको आयोजना गर्यो र मलाई सूत्रधार भन्ने अवसर सिर्जना गरिदिनु भयो, त्यसको लागि नवराज सर सहित बोधराज सर रहनुभएको छ यहाँ, उहाँलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मेयर साहब गइसक्नु भएको जस्तो लाग्छ। र सबैभन्दा ठुलो श्रेय हाम्रा आजका यहाँ उपस्थित तपाईँ समादरणीय व्यक्तित्व रहनुभएको छ। यसै गरी पब्लिक फोके टेलिभिजन हेरिरहनुभएका दर्शकलाई पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आजका मेरा अतिथि आदरणीय सफल उद्योगपति हरिप्रसाद पाण्डे सँगसँगै म वासुदेव मिश्र आजको यो औपचारिक कार्यक्रमबाट बिदा माग्छु र बिदा माग्नुभन्दा पहिला पाण्डे सरले फेरि थप्छु भन्नुभएको छ।
सानो के भनौँ,
उहाँले थप्न चाहनुभएको कुरा मैले कसरी पो रोक्न सक्छु र?
धन्यवाद छ। म सबभन्दा पहिला यो कार्यक्रम आयोजना गर्ने पोखरा महानगरपालिका, पोखरा विश्वविद्यालय लगायत जो जतिले यहाँ कन्ट्रिब्युसन दिनुभएको छ म सबैलाई धन्यवाद दिन चाहन्छु। यो एउटा राम्रो कार्यको प्रारम्भ भएको छ भन्ने मलाई लागेको छ। यसलाई अझै बढ्ता प्रभावकारी बनाउन मेरो विचारमा नभए कुनै कलेजहरूमै गएर कहिले कुन कलेजमा, कुनै कलेजमा, कुन कलेजमा, कुनै कलेजमा गएर कार्यक्रम राख्ने र इन्भाइटिजहरूलाई त्यहीँ बोलाउने। त्यसो भयो भनेदेखि मलाई लाग्छ ग्रेजुएसन लेभल र मास्टर लेभलमा पढ्ने थुप्रै विद्यार्थीहरू सहभागी हुन सक्ने सम्भावना राम्रो हुनसक्छ कि उनीहरूलाई यहाँ कलेक्सन गर्ने भन्दा त्यो अलि बढ्ता राम्रो हुनसक्छ कि जस्तो मलाई लाग्छ। यो मेरो सुझाव हो। कति सम्भावना छ कति सम्भावना छैन मलाई थाहा छैन। यो दोस्रो कुरा हो। तेस्रो कुरा, मेरो कुरा यहाँहरू सबैले सुनिदिनु भयो, तिता मिठा के कस्तो लाग्यो मलाई थाहा छैन। तथापि मेरा अनुभवले तपाईँहरूलाई केही न केही फाइदा गर्ला नगर्ला त्यो पनि मलाई थाहा छैन। तर एउटा कुरा फेरि मैले दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूले आफूलाई आफूसँग जे प्राप्त छ, पुर्खाबाट प्राप्त छ भने त्यो पूर्वाधार मात्रै ठान्नुहोस्। आफूलाई गरिब व्यक्ति ठान्नुहोस्, गरिब नेपाली ठान्नुहोस् र म धनी नभइकन मर्न हुन्न भन्ने ठान्नुहोस्। तिनवटा कुराले धनी हुनुपर्छ भन्ने कुरालाई पनि ख्याल राख्नुहोस्। एउटा, आर्थिक हिसाबले परनिर्भर मुक्त हुनु जरुरी छ, आर्थिक हिसाबले धनी हुनु जरुरी छ। दोस्रो, शारीरिक रूपले धनी हुनु जरुरी छ, स्वास्थ्य राम्रो भएन भने सम्पत्तिले मात्रै केही गर्दैन। अर्को, वैचारिक रूपले धनी हुन आवश्यक छ। विचार धनी भएन भने पनि सम्पत्तिले धनी छ, शरीरले धनी छ, विचारले गरिब छ, त्यो मान्छे गरिब हुन्छ। यी तिनटै कुरामा धनी यदि कोही हुनसक्छ र हुन कोसिस गर्छ भने उसले समृद्धि प्राप्त गर्छ भन्छु मैले। समृद्धि प्राप्ति भनेर भनेको पैसाले धनी हुनु मात्र होइन, त्यो तिनवटा कुराले धनी हुनु हो भन्ने मेरो मान्यता छ। यो कुरा यहाँहरूलाई चित्त बुझ्छ भने यसलाई अवलम्बन गर्न कोसिस गर्नुहोस् भन्ने म चाहन्छु। र अब तपाईँहरूले लाग्यो होला कि यो हरि पाण्डे सफल रहेछ वा असफल रहेछ, के मूल्याङ्कन गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। समयको अभावले मैले मन्त्री भएर वा सांसद हुँदा राष्ट्रिय स्तरमा दिन सकेका वा दिन खोजेका कन्ट्रिब्युसनको बारेमा आज चर्चा भएन, फेरि कुनै अर्को कार्यक्रममा चर्चा गरौँला। एकजना साथीले 59 सालमा मैले गरेको कार्य, मैले गरेको घोषणा, समाजले बौला भनेर जानेको गरेको घोषणाको बारेमा चर्चा गर्नु भएन भनेर भन्ने पर्ला। म कुनै बेला अर्को कुनै कार्यक्रममा यो बारेमा अवगत गराउनेछु। त्यसले मलाई कम्तीमा पनि आधा घन्टाको प्याकेज लिन्छ। आधा घन्टा तपाईँहरूलाई अब ढिलो हुँदै गएको छ जस्तो लाग्छ र म पनि एयरपोर्टतिर जानुपर्नेछ। अहिले मैले जवाफ दिन नपाएकोमा वा नसकेकोमा यो भाग्यो भन्ने नठान्नु होला। यो मैले गरेको निर्णय हो, सोच विचार गरेर गरेको निर्णय हो। आगाको भौरोमा मैले हाम फाल्न गइरहेको छु भनेर गरेको निर्णय हो। समाजले हरि पाण्डे बौलायो भनेर निष्कर्ष गरेको निर्णय हो। तथापि मैले जे निर्णय गरेँ त्यो निर्णय ठिक थियो। तपाईँहरूले सबै सुनेपछि त्यसमा अवश्य स्वीकार गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अन्तिममा मेरो सहयात्रामा मलाई यहाँसम्म पुर्याउन, मेरो परिवारलाई यहाँसम्म पुर्याउन मलाई अथक मेहनत गर्ने, गाइड गर्ने, विचलन हुन नदिने, कुनै ठाउँमा अलिकति फुङ्गाल्न खोजेको छ भने रोक्ने मेरो असाध्यै दृढ स्वभाव भएकी, मैले जे भन्यो त्यही नमान्ने तर परिवारलाई जे राम्रो हुन्छ त्यही गर्ने मेरी श्रीमतीलाई मैले धन्यवाद दिन चाहन्छु। उनको मद्दत नभएको भए न म आजको हरि पाण्डे बन्न सक्ने थिएँ, न मेरो आजको सुन्दर परिवार तयार हुन सक्ने थियो, न मेरा छोरीहरू डाक्टर हुने थिए, न छोरो इन्जिनियर हुन सक्ने थियो, न आज जे अवस्थामा छन् त्यो हुन सक्ने थियो। कहिलेकाहीँ म अलि भौतारिएर हिँड्न खोज्दाखेरि मलाई समातेर लिएर आएर रोक्ने क्षमता राख्छिन् उनले। त्यो सबै खुबी मैले भनिहालेँ। मैले भनेको तिनले धेरै मान्दिनन्, तर जे गर्छिन् त्यो परिवारको लागि मेरो लागि राम्रो गर्छिन्। त्यसैले मैले उनको सहयोगलाई यहाँहरूको बिचमा सम्झिनुपर्छ, अथवा अन्यथा अन्याय हुनेछ। हरि पाण्डेको सफलता मात्र त सफलता होइन। यो बिस्कुट मेसिन बनाउने, चाउचाउ मेसिन बनाउने, संयुक्त परिवारलाई एउटा ठाउँसम्म पुर्याउनलाई म एक्लैको प्रयत्नले यो सम्भावना भएन। मेरो माइलो भाइ विष्णु पाण्डे जो मेरो सँगै सहयात्री थिए, उनको पनि ठुलो योगदान छ र उनको त्यो योगदानलाई मैले यहाँ सम्झना नगर्नु अन्याय हुन्छ। उनको योगदानलाई पनि म यहाँ स्मरण गर्न चाहन्छु। सबै मेरा गुरुहरूले मलाई दिएको सहयोग र आशीर्वादको म स्मरण गर्न चाहन्छु। समाजले मलाई पुर्याएको योगदान र सहयोगप्रति म स्मरण गर्न चाहन्छु। तपाईँहरू सबैले धैर्यतापूर्वक सुनिदिनु भएकोमा मैले धेरै धेरै धन्यवाद दिँदै मैले आजको यो कुरालाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद छ।
पोखरा विश्वविद्यालय र व्यवसाय प्रवर्धन केन्द्र दुवैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँप्रति साधुवाद व्यक्त गर्दै कुनै औपचारिक बिट मार्नुपर्ने कार्यक्रम छ भने म माइक्रोफोन नवराज सरलाई हस्तान्तरण गर्दछु। म भने बिदा माग्छु। हस्, नमस्कार।